पहिला त हाम्रो समस्या समाधान गर्नका लागि भूमि समस्या समाधान आयोग जिल्ला समिति कास्कीमा चाहिँ पूर्णता पाइसकेको छ। अब कामको सुरुवातमा उहाँहरू अगाडि बढ्नुहुनेछ र यो यसरी नियुक्ति भएर आउने क्रममा सबभन्दा पहिला त म यो आयोगका जिल्लाका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू सम्पूर्णलाई यहाँहरूलाई चाहिँ एकदमै हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको कार्यकाल एकदम सफलतापूर्वक सम्पन्न होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र आज यो आयोग जब पूर्णता पाइसके पछाडि हामी सबै साथीहरूलाई एकदमै ठुलो आशा जागेको छ, किनकि यो पहिलाको आयोगभन्दा पनि यो अहिलेको आयोगलाई धेरै अधिकारहरू प्रतियोजित गरेको छ नेपाल सरकारले। त्यस कारणले पनि यो अहिलेको आयोगले हाम्रो भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नुहुनेछ भन्ने हामी सबैले यो विश्वास लिएका छौँ। र सँगसँगै यो भूमि समस्या समाधान गर्नका लागि यो आयोग गठन भएको छ। र अब यो आयोगले सबभन्दा पहिला काम सुरु गर्दाखेरि भूमिहीन सुकुम्बासी बस्तीबाट सुरुवात गर्नका लागि म आयोगका अध्यक्षज्यू लगायत पदाधिकारी र सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। आयोग गठन हुने फेरि भूमिहीन सुकुम्बासीहरूको काम नगरिकन उहाँ चाहिँ अधुरो अपुरो काम भन्ने, दर्ता छुटेको भन्ने, त्यसरी चाहिँ तपाईँहरू रोपनी रोपनी जग्गा दर्ता गर्ने क्रमतिर जानुहुन्छ भने यसमा हाम्रो चाहिँ सहयोग रहने छैन। भूमिहीन सुकुम्बासी क्षेत्रबाट तपाईँहरूले काम गर्नुहोस्। तपाईँहरूलाई हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्चबाट चाहिने सहयोग के सहयोग गर्नुपर्छ आयोगलाई, हामी पूर्ण रूपले तपाईँहरूलाई सहयोग गर्नेछौँ। र यसै गरी हाम्रा विभिन्न टोलबाट आउनुभएका साथीहरू हुनुहुन्छ, अगुवा साथीहरू, विभिन्न टोलबाट साथीहरूले र त्यहाँका समस्याको सवालमा उहाँहरूको जिज्ञासाहरू के के हुन् त्यो कुराहरू पनि प्रत्येक टोलबाट एकजना साथीले तपाईँहरूले जिज्ञासा राख्नुहुनेछ। यो पछाडि यो मैले साथीहरूले अनुरोध गरेँ, तपाईँहरू चाहिँ के के छ समस्या प्रमुख अतिथि समक्ष राख्नुहोला। 7412 को निवेदन परेको थियो भनेदेखि अव्यवस्थित बसोबासीको हकमा 11,048 जनाको निवेदन परेको थियो र 18,460 या हाम्रो महानगरपालिकाभित्रको निवेदन परेको थियो भने अन्नपूर्ण गाउँपालिकामा भूमिहीन दलित सुकुम्बासीको चाहिँ 162 जना परेको थियो भने अव्यवस्थित बसोबासी सङ्ख्या 516 को निवेदन परेको थियो र टोटल सङ्ख्या अन्नपूर्ण गाउँपालिकामा 678 जनाको निवेदन परेको थियो। र यसै गरी रूपा गाउँपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको निवेदन 75वटा परेको थियो भने अव्यवस्थित बसोबासी सङ्ख्या 538 जनाको परेको थियो। टोटल सङ्ख्या 613 जनाको समस्या रूपा गाउँपालिकामा रहेको छ। र यसै गरी मादी गाउँपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको सङ्ख्या 47 थियो भने अव्यवस्थित बसोबासी 143 जना। यसै गरी 190 जनाको टोटल समस्या मादी गाउँपालिकामा देखिएको छ भने यसै गरी यो माछापुच्छ्रे गाउँपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको चाहिँ निवेदन 216 को थियो भने अव्यवस्थित बसोबासीको चाहिँ निवेदन 478 जनाको परेको थियो। टोटल सङ्ख्या त्यहाँको समस्या भनेको 694 जनाको चाहिँ समस्या देखिएको छ। यसरी अहिले जुन 2080 फागुन 29 गतेसम्मको यो निवेदन परेको आधारमा निशा वितरण गर्ने क्रममा निशा प्राप्त गरेको सङ्ख्या 16,400 जनाको थियो भनेदेखि अहिले थप 2200 जति चाहिँ अरू पनि निशा वितरण गरेको छ भन्ने कुरा यहाँ चाहिँ सम्बन्धित निकायबाट महानगरपालिकाबाट यो कुराहरू जानकारीमा आएको छ। यो समस्याहरू अब हाम्रो यो अहिलेको आयोगले छिटोभन्दा छिटो यो समाधान गर्नेतिर लाग्नुहुनेछ भन्ने म विषय लिन चाहन्छु। र थोरै अलिकति यो सङ्ख्याहरू कास्की जिल्लाका समस्या जुन 20,635 जनाको जो निवेदन परेको छ, यदि तपाईँहरूले नीतिलाई टेकेर भूमिहीन सुकुम्बासीहरूलाई काम अगाडि बढाइरहँदाखेरि कर्मचारीहरूले तपाईँहरूले बाधक बनाएर यदि त्यो काम गर्न दिँदैन भनेदेखि तपाईँहरूले हामीलाई भन्नुहोस्।
नीतिले टेकेर काम गर्नका लागि त्यो कर्मचारीलाई हामीले सम्झाएर हुन्छ कि त्यसलाई घेराउ गरेर हुन्छ, हामी कास्कीबाट 40,000 जनताहरू चाहिँ सडकमा ओर्लेर ती कर्मचारीलाई हामी ठेगानामा पनि लगाउँछौँ। यो हाम्रो बोर्डको प्रतिबद्धता रहेको छ कि हामी गलत ढङ्गले काम गर्न चाहन्नौँ। जसले अमत कमत गरेछ, जसले हिजो वर्षौँदेखि भोग गरेछ, तिनीको नाममा पूर्जा दिनुपर्छ भनेर व्यवस्था पनि अहिले बनिसकेको छ। भनेदेखि जसले अमत कमत गरेछ, जसले भोग गरेछ, तिनले पूर्जा नपाउने अनि भित्रभित्र व्यक्तिको नाममा पूर्जा झिकेर त्यस्ता चाहिँ पूर्जालाई हामी मान्ने पक्षमा हामी छैनौँ। प्रष्टै कुरा हामी यो राख्न चाहन्छौँ। त्यस कारणले अध्यक्षज्यूले यो आयोगले सुकुम्बासीको हकमा काम गरिरहँदाखेरि केही बाधा अप्ठ्यारो आयो भने ठिक छ, हामीलाई तपाईँले भन्नुहोस्, हामी पनि सँगसँगै हुन्छौँ र यो समस्या समाधान गर्नका लागि हामी सबै साथीहरू तपाईँको पक्षमा यो राम्रो कामको लागि हामी लाग्नेछौँ। हाम्रो नेपालको संविधान 2072 को संविधान तपाईँ हामीले पाइसके पछाडि अहिले यो सबै कार्यान्वयन गर्दाखेरि पनि तीन तहको सरकारले अधिकार दिएको छ। त्यसकारणले सबभन्दा पहिलो तहको सरकार भनेको हाम्रो वडा सरकार हो। त्यसकारणले हामीले वडा वडालाई पनि अब यही अभियान साथ हामी यसरी नै अन्तर्क्रिया गरेर त्यहाँ निर्णय गर्नलाई हामी यसरी चाहिँ योजना बनाएर जाने हो। मैले आज यो कार्यक्रमबाट हामी सबै साथीहरूलाई म यो अवगत पनि गराउन चाहन्छु। बिदा हुन्छु, धन्यवाद। जय भूमि।
र मेरो नाम सुखबहादुर श्रेष्ठ हो। ठेगाना चाहिँ पोखरा 26 बुढी बजार, साथसाथै उपरजरे। टोल विकास संस्थाको नाम चाहिँ उपरजरे प्रगति टोल विकास संस्थाबाट म कोषाध्यक्षको हैसियतले केही कुरा राख्न चाहन्छु। र हाम्रो जम्माजम्मी बस्ती चाहिँ 35 घर छ र दलित सुकुम्बासी चाहिँ 20 घर, सुकुम्बासी 5 घर र अव्यवस्थित सुकुम्बासी भनेर 10 घर र जग्गाको प्रकृति चाहिँ ओइलानी, पहिला चाहिँ गौचरण थियो र लगभग 30 वर्ष भएको हामीले हाम्रो त्यहाँ सोधपुछ गर्दाखेरि 30 वर्ष भइसकेको छ बसोबास गरेको। त्यहाँ अहिलेसम्म कुनै जग्गाको लाल पूर्जाहरू आएको छैन। हामी चाहिँ जहिले पनि पीडित भइराखेका छौँ। त्यसैले यो कुराहरू हजुरलाई राख्न चाहेँ। हुन्छ, धन्यवाद।
र हामी विगत 2036 सालदेखि यो चाइना पुलबाट यो अगाडिको बाटोले काटेको भन्दा मुनि सेतीको किनारमा बस्दै आएका हामी सुकुम्बासीहरू हौँ। र हामी विगतमा 2036 सालदेखि बस्ने बेलामा यो जमिन श्रीपाँचको सरकारको नाउँमा थियो र पछि विगतमा गएर पछि यो जमिन 2042 सालमा कृष्णमाया पालिखे भन्नेले आफ्नो नाममा गरेको र 2048-49मा थर्ड पर्सन व्यक्तिलाई हस्तान्तरण गरेको भन्ने कुरा हामीमा जानकारी पनि हुन आएको छ। र यो राज्यको सम्पत्तिमा सुकुम्बासी बस्तीमाथि आँखा लगाउनेहरूको र हामी 2036 सालमा बस्दाखेरि गणेश बहादुर शेरचन जिल्ला पञ्चायत कार्यालय प्रमुख हुनुहुन्थ्यो र 2042 सालमा आएर अरू थर्ड पर्सनले यो जमिन कब्जा गरेको भन्ने हामीले बुझेका छौँ र यो विषयमा हाम्रो महानगरपालिकामा केस पनि चलिरहेको छ। र अहिलेको भूमि समस्या समाधान आयोगको नियमअनुसार अहिलेको टमा भनेअनुसार भूमि सम्बन्धी भूमि सुकुम्बासी वा व्यवस्थित भूमिहीन दलित अथवा भूमिहीन सुकुम्बासी अथवा अव्यवस्थित बसोबासीहरूको बसोबास गरेको जग्गामा बसोबास कायम भएको मितिभन्दा पछिल्लो मितिमा कसैले अधिकृत रूपमा दर्ता गरेको प्रमाण हुन आएमा आयोगले प्रचलित कानुन बमोजिम आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा लेखी पठाउने भनेको हुनाले हामी 2036 सालमा बसेको र उहाँले हामीभन्दा पछाडि हाम्रो घर धुरीलाई मेरो भनेर आफ्नो नाममा गरेको हुनाले यो बुँदामा टेकेर आएका अध्यक्षज्यूले तुरन्त हाम्रो जमिन सरकारी बनाई जसले भोग चलन गर्छ त्यसको नाममा लालपूर्जा दिनुहुनेछ भनी विनम्र आशाका साथ म यहाँ प्रस्तुत भएको पनि छु र हजुरलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो जमिनको क्षेत्रफल करिब करिब 40-50 रोपनीको हाराहारीमा छ र हामी त्यहाँ जम्मा सदस्यसँग 117 छौँ र दलित 24, जनजाति 64 र अन्यमा 29 छौँ र यो भूमिमा शिवटोल, पार्वत टोल र शुभकामना टोल पनि मिसिएको छ। र यो मैले भनेको क्षेत्रफल चाहिँ हाम्रो शिवटोलको मात्र हो र यसमा अरू पनि केही छुटफुट पनि छन् र यसमा हाम्रो मठ मन्दिरहरू छ, हाम्रो सहारा आधार विद्यालय पनि हाम्रै निगरानीमा छ र केही घरधुरीहरू छुटफुट पनि भएको कुरा यहाँसम्म चाहिँ पेस गर्न चाहन्छु।
54 सालबाट नै अब कृष्ण टोलमा म पनि अब बस्दै आएको थिएँ। अब त्यतिखेरको सरकार अब जयलाल पुन अब राजावादीकै नै थियो। त्यतिखेर अब क्षेत्रबहादुर केसी नगर विकासको अध्यक्षले नै 15 दिनमा लाल पूजा दिन्छु, अब कन्या दिदी पनि हुनुहुन्थ्यो, 15 दिनमा लाल पूजा दिन्छु, नगर विकासको जग्गा सहारा क्लब पछाडि छ, त्यहाँ गएर बस्नुहोस्, 15 दिनमा लाल पूजा दिइन भने जुत्ता माला लगाउनु होला भनेर हामी आफ्नो घर 12-15 लाख बनाएको घर आफै भत्काएर सहारा टोलमा हामी लगभग 103 घर गइयो। अब त्यतिखेरको राजावादीको सरकारले बस पार्कमा जस्तै अब एयरपोर्टबाट आएका तिनीहरू अब बिल्डिङ घर भएकाहरू तिनीहरू लगभग 32 घर थियो कि कति घर थियो, त्यहाँ बढाएर अब लगभग 60 कति बनाइएको छ। तिनीहरूलाई 2 लाख 3 लाखमा बस पार्कलाई छुट्याइएको जग्गा दिइएको छ। वास्तविक सुकुम्बासीलाई उठाएर बस्ती भत्काएर हामी सारा टोलमा गएको हो। त्यतिखेरको अवस्थामा हामी मोमबत्ती बालेर पनि बसियो। त्यतिखेरको अवस्थामा बाटोघाटो केही थिएन, सेल कटाउने ठाउँ थियो। अहिले आएर त्यहाँ हामी खाइ नखाइकन आफ्नो घर बनाएर त्यहाँ 5 मुठी खाने ठाउँमा 1 मुठी खाएर हामीले घर बनाएर बसेका छौँ। त्यहाँबाट पनि उठीबास नगरियोस्, फेरि हतियार बोक्न नपरियोस्। अब हामी त्यतिखेरको अवस्थामा पानी बत्ती लिएर अहिले एउटा घर बनाउनको लागि 20 लाख लाग्छ। अब लगभग आयोग गठन त अहिले लगभग मैले जान्दा लगभग अहिले लगभग 20वटा जति आयोग गठन भए। पहिलाको आयोगले माओवादीको नेतृत्वमा आयोग गठन थियो। त्यतिखेरको आयोगले मालपोतको हाकिमले छानबिन गरिएर परिचय पत्र दिइएको छ। त्यही परिचय पत्रको आधारमा अब छानबिन नगरिकन त्यही परिचय पत्रको आधारमा लाल पूर्जा दिइयोस्। अब फेरि आयोग बन्यो, फेरि अब निशा पनि दिइएको थियो। अब त्यही अब निशाको आधारमा होइन, परिचय पत्रको आधारमा फेरि छानबिन नगरियोस्। अब लगभग हामी बसेको लगभग 40 वर्ष भयो। 40 वर्ष त अब छोरा हुर्केर अब विदेश गएर कमाएर अब कहीँ घडेरी ल्याइएको होला। अब ल्याइएको आधारमा त्यसलाई बाइपास नगरियोस्, जहाँ बसिएको छ त्यहीँ लाल पूजा दिइयोस् भन्दै जस्तै हामी 60 सालमा बसिएको थियो, 60 सालमा सारा टोलमा बसिएको थियो, लगभग 66 सालमा नगर विकासले लाल पूजा निकालिएको छ। हामी गएर 6 वर्ष बसेको पछि गएर लाल पूजा निकालिएको छ। अब जस अहिले अब आयोग बनिएको छ, आयोगले अब विगतका जस्तै लाल पूर्जाहरूलाई खारिज गरेर जहाँ बसेका छन् त्यही लाल पूर्जा दिइयोस् भन्दै अब जस्तै चारानाको दरले होइन, अब चारानाको दरले गर्ने हो भने त पोखरामा जग्गै पुग्दैन। जति 2 आना 3 आना 2.5 आना कति छ, जहाँ बसेका छन् त्यही लाल पूजा दिइयोस् भन्दै।
हाम्रो समस्या भनेको दोइलो स्वामित्व नै हो। र यसमा म के भन्न चाहन्छु भने हामी त्यहाँ बसोबास गरेको 2044 45 46बाट हो र हामीले जग्गा जमिन त्यहाँ 64 रोपनी जति जग्गा हामीले कब्जा गरेर बसेको हो। र अहिले हामी त्यहाँ बस्ती निर्माणको कार्यक्रम गर्दाखेरि बिचमा बाटोको जो हामीले घटाउने काम गर्छौँ त्यो चाहिँ नि लगभग 8 किलोमिटर 8 रोपनी 9 रोपनी जति छ। त्यसलाई भेटाउँदा हाम्रो किता नम्बर 297 हो। र 2052 सालमा मनमोहन अधिकारीज्यूको नेतृत्वमा वैशाखको 17 गते हामीले सेतो पूर्जा प्राप्त गरेका हौँ, सेतो पूर्जा। तर 5 महिनापछि हाम्रा अथवा तिनलाई के भनौँ, भूमाफिया भन्न नाम दिनुपर्छ सुकुम्बासी हैसियतले, उनीहरूले 2052 सालकै भदौ महिनामा 5-6 महिनापछि फेरि उनीहरूले लगभग 22 जनाले त्यहाँ चाहिँ पूर्जा सेतो पूर्जा निकालेका छन्। सायद यसलाई टेबल मुनिबाट भन्ने शब्दमा नाम दिन्छु। र हामी भोगचलन गरी बसेको जग्गा त्यो चाहिँ नि सेतो पूर्जामा छौँ र हामी चाहिँ 78 सालमा पनि रातो पूर्जा र सेतो पूर्जाको लागि फारम अनुसूची 3 र अनुसूची 4 को लागि फारम भर्दाखेरि सेतो र रातो पूर्जा भरेको पूर्जाको लागि फारम भरेको हो र हामीलाई मेरो हातले भरेको त्यहाँ। र त्यहाँ भर्दा भर्दै हामी बसेकै ठाउँमा हाम्रा विपक्षीहरूले कहाँबाट अध्यक्ष कहाँबाट त्यो फारम भरियो, फारम भर्ने काम पनि भएछ। र निशा दिने बेलामा वडा कार्यालयमा हामीलाई बोलाएर टोल टोल बोला गरेर हामीलाई निशा वितरण गरियो। तर ती विपक्षीहरूले कहाँबाट निशा उपलब्ध गराए तिनको हातमा पनि निशा पुगिसकेको कुरा पनि यहाँलाई अवगत गराउन चाहे। हामीलाई निशा बाँड्दाखेरि हलमा नै बाँडिएको वडा कार्यालयबाटै। अब हाम्रो सङ्घमा त्यो जग्गाको लागि म तपाईँलाई देखाउन चाहेँ, हामीसँग ब्लु प्रिन्ट पनि छ, यातायातै पुरानो भइसकेको छ। अध्यक्षज्यूलाई, हाम्रो आयोग अध्यक्षज्यूलाई म देखाइसकेको छु, सम्पूर्ण साथीहरूलाई म देखाउन चाहन्छु, हामीसँग ब्लु प्रिन्ट पनि छ। त्यसपछि म अर्को देखाउन चाहेँ, 2064 सालमा हामीलाई अमिन बोलाएर हाम्रो लोकेसनको यसरी नै नक्सा, यो एकदम करेक्ट छ, यो आधिकारिक छैन तर एकदम करेक्ट छ यो चाहिँ नक्सा बसोबास गरेको हिसाबले, यो पनि हामीले तयार गरेका छौँ। र म हाम्रो जिल्ला अध्यक्ष प्रेमबहादुर गुरुङज्यू र प्रदेश अध्यक्ष रामबहादुर लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै निर्देशन अनुसार हामी मालपोतमा गएर यसरी त्यो अघि नै अस्ति मैले भनिसकेँ, अध्यक्षज्यूलाई चाहिँ देखाइसकेको छौँ, म सम्पूर्ण साथीहरूलाई देखाउन चाहन्छु। यो जमिन अहिलेसम्म हामी बसेको ठाउँमा कसैले पनि अवैधानिक तरिकाले नक्सा चाहिँ निकालिसकेको रहेनछ, पूर्जा पाइसकेको रहेनछन्, तर सेतो पूर्जामै हामीसँग भागछल गरेर लिइरहेको कुरा भन्न चाहन्छु। सेतो पूर्जा भन्ने जो म भने यो सेतो पूर्जा हो,
दाइ, त्यहाँको बारेमा लगभग हामीलाई थाहा छ।
यो सेतो पूर्जा हो। यो सेतो पूर्जाको हामी फोटोकपी मात्रै ल्याएका छौँ। आसपास सरलाई थाहा छ, पहिला हामीले पेस पनि गरेका छौँ, यसको फोटोकपी उहाँ पनि छ। यो सेतो पूर्जा हो होइन, यो म अर्को कुरा भन्नु, यो 68 सालसम्म यो तिरेको तिरो, ल तिरो पनि तिरेका छौँ हामीले, तिरो छ 68 सालसम्म 354 रुपियाँको दरले तिरेका छौँ।
म तपाईँहरू जाने बेलामै तपाईँहरूले सबै साथीहरूलाई मौका दिनु।
भनेपछि 78 सालमा 400 रुपियाँ, 78 सालमा पनि हामी तिरो तिर्दै थियौँ। भनेपछि यो एउटा प्रमाण त हो। र यो चाहिने जमिन हामी बस्दाखेरि या द्वैत स्वामित्वको कारणले गर्दा झगडा मच्चिरहेको छ र यो कुरा हामीले निवेदन पार्नेछौँ, जिल्ला आयोगका अध्यक्षज्यूलाई हामीले निवेदन पार्नेछौँ कि हामी माथि अवैध तरिकाले निस्सा लिएर बसेकाहरूलाई त्यहाँबाट खारेज गरियोस् भन्ने खालको निवेदन हामी दिनेछौँ। र कृपया उहाँले इमान्दारीताको साथ हाम्रो निवेदनलाई स्वीकार्दै खारेज गर्ने काम पक्का गरियोस् भनेर म जोरदार साथ माग गर्न चाहन्छु। र मलाई अर्को कुरा पनि धन्यवाद दिन चाहन्छु, हाम्रो आशबहादुर सर हुनुहुन्छ, लगातार यहाँ आयोगमा बस्नु भएको छ, देश धेरै खुसी लाग्यो। एउटा मान्छे पुरानो, एउटा मान्छे मात्रै पुरानो भए पनि र उहाँ सुकुम्बासीको भएको हुनाले उहाँले विस्तारमा उहाँले पनि कार्य गर्नुहुनेछ भन्ने कुरा पनि म यहाँलाई भन्न चाहेँ। र अन्तमा म के भन्न चाहन्छु भने यो झुट बोल्ने काम चाहिँ धेरै भइरहेको छ। अहिले 19औं पटक आयोग गठन भएको छ। 2075 सालमा हाम्रो राष्ट्रिय भूमि अधिकारको पाँचौं सम्मेलन भएको थियो सभागृहमा। नेकपा एमालेका अध्यक्ष तत्कालीन निवर्तमान प्रधानमन्त्रीज्यू पुष्प कमल दाहाल प्रचण्डज्यूले 2 महिना 3 महिना मात्रै पर्खनुहोस्, तपाईँ लाल पूर्जा पाउनुहुनेछ, यसरी झन्डा ब्यानर लिएर हिँड्नुपर्ने छैन, सम्पूर्णले लाल पूर्जा पाउने चाहिँ 3 महिनापछि कोही सुकुम्बासी हुने छैन। तर 75 सालबाट अहिले 85 साल आउन लागिसकेको छ। सभागृहमा 79 सालमा जो निस्सा बाँडियो हामीलाई फारम भरेपछि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितको फारम भरेर दिएपछि निस्सा दिने काम गरियो। हाम्रा मेयर साहबले के भन्नुभएको थियो भने यो निस्सा आयो, यो भटकुरे हो, भटकुरे त आयो आयो, जन्ती त त्यसै पनि आयो भन्नुभएको थियो। तर अझै जन्तीको कोही बाजा बजेको आवाज सुन्न पाएको छैन हामीले। र सरकारले अहिले आयोग गठन गरेको छ। सरकारले भनेको छ अन्तिम हो यो भनेर। यसपालि सुकुम्बासीले समस्या जे जति नाम पनि आखिर नाम त सुकुम्बासी र बोलचाल भाषामा सुकुम्बासीले पूर्जा पाउने नै छ भन्ने कुरा छ। तर विरोध यहाँ विधेयकमा अलिकति डिस्टर्ब गर्दैछन् त्यो विपक्षीहरूले, तर पास भइजाओस् त्यो। र हाम्रो बैनबहादुर सर जिल्ला अध्यक्ष उहाँको हातबाट हामीले पूर्जा पाउने नै छौँ भने जोरदार सपोर्ट गर्छु। बैनबहादुर सरको हातबाट हामीले पूर्जा पाउने नै छौँ। यो अन्तिम नै पूर्जा, अन्तिम नै आयोग होस्, योभन्दा अर्को आयोग गठन गर्नु नपरोस्। बैनबहादुर सरको हातबाट पक्का पनि पूर्जा पाउनेछौँ। आसबहादुर सर पुरानो साथी हुनुहुन्छ, उहाँले जोरदार अगाडिपट्टि लिडिङ गर्नुहुनेछ भन्ने नयाँ आयोग, नयाँ निर्वाचन भएको, नियुक्ति भएको आयोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै आशा, हामी धेरै आशाकारी छौँ उहाँसँग। धन्यवाद।
टोल विकास संस्थाबाट भुवन भट्टराई बोलेको छु। हाम्रो समस्या भनेको हाम्रो चाहिँ नदी कटानले जुन चाहिँ भूभागमा हामी बस्ती बसेका छौँ नदी कटानको छ। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ अब हुने खाने भएको भए त हामी पनि मजाले बजाएर मजाले ठुल्ठुलो घरमा बसिन्थ्यो, तर घाट पनि नजिक भएको कारणले गर्दाखेरि पनि मान्छे आफ्नो मान्छेहरू आउँदाखेरि ए घाटको छेउमा नि के बस्या भनेर भन्छन्, तैपनि हामीलाई बाँस चाहिए, घाँस चाहिए, कपास चाहिए एउटा ठाउँमा, किनभने चराचुरुङ्गीले नि गुड लगाउँछ भनेदेखि बाँस बस्ने ठाउँ बनायो भने हामीले पनि एउटा घाटको छेउमा भयो भने बाँस बसालेको छौँ। समस्या के भनेदेखि यो सुकुम्बासी आयोग बारम्बार बारम्बार यो निक्लिरहेछ। अनि त्यहाँबाट तपाईँको चाहिँ जग्गा कमाएको भए पनि उनीहरूले लाल पूर्जा पाउने, हामीले नपाउने। सरकारी जग्गा एउटा खोलाको किनारा बस्दाखेरि पनि हामीले अझ पनि बास नपाउने हो भने बास पाउने कहिले हो त नि? हाम्रो पुर्खाले नपाएको एउटा लाल पूर्जा चाहिँ छातीमा लिएर मर्न पाए हुन्थ्यो या बिमारी भए बेला दबाई गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ हिजो पनि थियो, आज पनि छ। तर त्यो कहिले पनि नहुने हो। तर हुन त हुन्छ कि खुकुरी लिएर आन्दोलन गर्ने हुने हो कि लठी लिएर हुने हो कि मान्छे आधा मरेर गएपछि हुने हो कि, अब त्यो आन्दोलनको लागि हामी रेडी हुन पर्ने हो कि नत्र भनेदेखि सरकारले सुनिदिन पर्ने के भनेदेखि अबको अन्तिम आयोग बनेको छ, यो आयोगमा चाहिँ सम्पूर्णको लागि चाहिँ लाल पूर्जा एकचोटि व्यवस्था गर्नुपर्छ भन्ने सरकारले लिइदिन पर्यो। 2 मिनट भने 2 मिनटभन्दा अलिकति चाहिँ समय अलिकति लिन चाहन्छु, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु हाम्रो सचिवज्यू छ। किनभनेदेखि सधैँभरि हाम्रो लागि कहिले पनि गरिबको लागि सरकार छैन, पार्टी छैन, केही छैन भने यो पार्टीहरू चाहियो किन त नि? कहिले माओवादीले लडाउने, कहिले काङ्ग्रेसले लडाउने, कहिले एमाले लडाउने, कहिले राप्रपाले लडाउने, हरेक पार्टीहरू राजनीतिक दलले मात्रै खालि आफ्नो मात्रै भुँडी भर्ने मात्रै हो भने हामी गरिब जनताको आवाज कसले सुन्ने हो? अबको सुकुम्बासीलाई पनि अब पनि लाल पूर्जा नदिने हो भने भोलिको दिन अझ सुकुम्बासी बढ्दै जानेछ। अनि त्यहाँबाट त कहिले पनि नहुने भएपछि अबको आन्दोलन भनेको हामी जति पनि हरेक टोलबाट आएको अगुवा साथीहरूले पनि के बुझ्नुपर्छ भनेदेखि अबको दिन यो आयोगले गरेन भने कुनै आयोगले गर्दैन भनेपछि अब हामीले आन्दोलनको लागि रेडी हुनपर्छ। लौरो लिनेले लौरो लिनु, साबे लिनेले, हामी कुनै खोलाको छेउमा बालुवा बसेका छौँ भने साबे लिनुहोस्, हम्मर लिनुहोस्, आफूले गरेका छ भने गैँची लिनुहोस्। यो अनुसारले आन्दोलनको लागि रेडी हुनु भन्ने कुरा चाहिँ म यही अन्तिम आयोग बन्न लागेको कारणले गर्दाखेरि यही आयोगमा चाहिँ हजुरहरूलाई जानकारी दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ। हाम्रा कथा र व्यथा, हामी कसरी सुकुम्बासी भइयो भन्ने कुरा मेरो कथा र व्यथा। 2033 साल जेठ 22 गते भगवती टारमा भीषण पहिरो गएको थियो। ताकि त्यो भीषण पहिरोमा 232 घर परिवारको नाम नेपाल सरकारमा, शेर्पा सरकारमा दर्ता भएको थियो। त्यसै मुताबिक हामी सानो नाबालक थियौँ त्यतिखेर र हामी पहिरो पीडितले सिर्जिएको तपाईँको अहिले खाल्टे मसिना र अहिलेको प्रदेश प्रहरी तालिम केन्द्र भएको मजुवाद्वारे खरबारी तपाईँको कृषि प्लोटिङको लागि दिएको जग्गा घर घरेरी खाल्टे मसिनामा दिएको। अहिले धेरै समस्याहरू उस्ताको उस्तै छन्। त्यस कारणले जति तपाईँको 40-45 सालमा व्यवस्थापन भए उहाँहरूको केही हक त्यो आफ्नो बसोबास, आफ्नो कृषि प्लोटिङको व्यवस्था भइएको छ भने हामी त्यही परिवारबाट विमुख भएका हामी केही भगवती टारका पहिरो पीडित साथीहरूले अझै पनि हामीले राज्यबाट केही पनि एक आना।
छैनौँ। त्यस कारणले हामी हाम्रो पहिलो पिँढीको अग्रजहरूले हामीले के भुलभुलैयामा पार्यौँ भने तिमीहरू पहिलो पिँढीको सन्तान हौ, हामी यो मुद्दा उठान गर्छौँ, हामीसँग लाग्नुहोस् भनेर हाम्रो परिवारहरूलाई भुलभुलैया पारेर अनि हामी उहाँहरूको पछि हो, हामी पहिलो पीडित हो भनेर हाम्रो डकुमेन्ट बुझायौँ। त्यसपछि उहाँहरूसँग हामी इन्भल्भ भयौँ र हामी 2041 सालबाटै नै त्यो मजुवाद्वारे खरबारी भन्ने जग्गामा 591 मूल किताको 768 रोपनी जग्गामा हामीले विभिन्न घर परिवारहरूले भोगचलन गर्दै आएको कुरा यहाँहरूलाई सर्वविदित नै जानकारी भएको कुरा म भन्न चाहन्छु। र 591 को मूल किताको 768 रोपनी जग्गाको पूर्वी किनार भूभागमा करिब 90 रोपनी 90 रोपनी क्षेत्रफल ओगटेको जग्गामा 70 घर टहरा भए तापनि नियमित रूपमा बसोबास गर्दै आइरहेको 50 घरधुरी दलित भूमिहीन, दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आमा समूह र टोल विकास संस्था र युवा क्लब जस्ता ती संस्थाहरू गठन गरी विगत लामो समयदेखि बसोबास गर्दै आइरहेको कुरा यहाँहरूलाई विगत अवगत नै छ। र 75 सालमा सो तपाईँको हामी मुद्दा मामिला गर्दै जाँदाखेरि 56 साल पोखरा जिल्ला अदालतबाट मुद्दा खेप्दै गएको 72 साल फागुन 23 गते सर्वोच्च अदालतले सुशीला कार्कीको एकल इजलासले सार्वजनिक कायम भएको अवस्था, त्यस पछाडि हामी त्यहाँ बस्दै र सङ्घर्ष गर्दै आइरहेको अवस्था र 2075 सालमा स्थानीय सरकारले प्रदेश प्रहरीको नाममा सिफारिस गरिदिएको त्यो 591 को 768 रोपनी जग्गा प्रदेश प्रहरीको नाममा सिफारिस गरिएको अवस्था र पुरै गण्डकी प्रदेश तालिम केन्द्रलाई सिफारिस गरिएको जानकारी पाएपछि 2075 साल पौष 20 गते गण्डकी प्रदेश तालिम केन्द्रद्वारा बस्ती खाली गराउनको निम्ति 35 दिने सूचना पनि टाँस गरियो र हामी राष्ट्रिय भूमि अधिकार जिल्ला मञ्चद्वारा हामी विभिन्न सङ्घ संस्थामा कार्यालयमा हामीले ज्ञापन पत्र बुझाउने काम गरियो र 2078 सालमा गठन भएको भूमि आयोगबाट हामीले निस्सा प्राप्त गरेका छौँ र 2081मा नेपाल सरकारले गठन गरेको भूमि आयोगको गठन आदेश 6 नम्बरमा के लेखिएको छ भने आयोगको काम कर्तव्य र अधिकार र त्यसको ट बुँदामा गएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासी बसोबास गरिरहेको जग्गामा बसोबास कायम भएको मितिभन्दा पहिलेको मितिमा कसैले अनधिकृत रूपमा बस्ती अनधिकृत रूपमा यदि दर्ता गरेको प्रमाणित हुन आएमा आयोगले प्रचलित कानुन बमोजिम आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउने भनेर लेखिएको छ। र म यही बुँदालाई आधार मानी दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको हक अधिकार उपलब्ध गराइदिन हुनको निम्ति कास्की भूमि आयोग अध्यक्ष लगायत सम्पूर्ण भूमि आयोगको सदस्यज्यूहरूमा हार्दिक कृतज्ञता अपिल गर्दै हामी त्यहाँ 43 घरधुरी अव्यवस्थित छौँ भने 7 घरधुरी सुकुम्बासी गरेर हामी 50 घरधुरीमा हामीले त्यो हजुरहरूको माझमा हामीले यो आशा राखेका छौँ।
छौँ। त्यो संरचनामा यो टिन खिया लाएर चुहिँदा पनि त्यो हामीले त्यो फेर्न नपाएको अवस्था छ। जुन अब यो हामी विगत 41 सालदेखि बसोबास गर्दै आएको बस्तीमा अब पहिला त हामी घरमा बाबा आमा मात्रै थियो भने त्यसपछि त छोराछोरी पनि हुने भयो। छोराछोरी गर्दा गर्दा सब परिवार बढ्दै जाने क्रममा हामी जुन एउटा कोठामा बसिरहेको थियौँ त्यो बस्ती त्यो कोठाले त अब हामीलाई छोराछोरी पनि बढ्दै गएपछि त परिवारलाई बढ्दै गएपछि परिवार बढ्दै गएपछि त हामीले त एउटा टरो एउटा कोठा थप्नमा पनि नपाएको अवस्था छ। साथसाथै अहिले के भनिएको छ भने प्रहरीले अबको वर्षमा तलको प्लटिङमा हामीले चाहिँ योजनाहरू लिएर आउनेछौँ र तपाईँको घर घरमा डोजर आउन सक्नेछ, तपाईँहरू टिम अनुगमनको लागि आइदिनुका लागि म हार्दिक अनुरोध गर्दै।
असिम तामाङ, कृष्णटोल विकास संस्थाबाट अध्यक्ष। सम्पूर्णलाई मेरो नमस्कार है। हामी कृष्णटोलमा लगभग हामी 194 धुरी छौँ। लगभग 40 रोपनी जतिमा हामी बसोबास गरेका छौँ। र यो जुन हामी बसेको जग्गा चाहिँ जस्तो 2032 सालमा बसपार्क प्रयोजनको लागि अधिग्रहण गरिएको जग्गा हो, त्यसमा हामी बसेका छौँ। र त्यो जग्गा चाहिँ तपाईँको बसपार्कको नाममा, बसपार्क बनाउने नाममा चाहिँ जग्गा बिक्री वितरण गरिएको प्रष्टै देखिएको छ। त्यो प्रमाण हामीसँग छ। 2 लाख 3 लाखको दरले घरेडी बेचिएको छ। र त्यहाँ यस्तो खालको भ्रम सिर्जना गरिएको छ कि बसपार्क बन्नमा बाधक सुकुम्बासी भनिएको छ। बाधक हामी सुकुम्बासी होइनौँ। तिनीहरूले जग्गा बेच्ने, बेच्न मिल्ने होइन, उनीहरूले अब बिचबिचमा कित्ता काट गरेर धनी पूर्जा निकाल्न मिल्ने 205 रोपनी भित्रमा होइन। त्यो कारणले गर्दाखेरि हामी विकास विरोधी होइनौँ, तर हामी सुकुम्बासी भए तापनि हामी विकासलाई हामी समर्थन गर्छौँ। तर विकासको नाममा तपाईँको मैले वडा नम्बर 9 भित्रको कुरा गर्नुपर्दाखेरि वडा नम्बर 9मा विभिन्न किसिमका परियोजनाहरू जस्तो अब यहीँ अब देखिन्छ नि, अब तपाईँको खाली जग्गाहरूमा, सरकारी जग्गाहरूमा कलेज बनाउने होइन, ती बनाउनुपर्छ, विकास त गर्नुपर्छ, ती त्यस्ता कामहरू गर्नुपर्छ। तर सुकुम्बासी समस्या पनि, समस्या समाधान पनि त एउटा विकास हो नि त। खाली जग्गा जतिमा चाहिँ तपाईँको विभिन्न खालको योजनाहरू ल्याएर विभिन्न किसिमको भवन निर्माणहरू गर्ने, तर सुकुम्बासी समस्यालाई चाहिँ समाधान नगर्ने। सुकुम्बासी समस्या समाधान पनि त एउटा विकास हो नि त, विकास अन्तर्गत राखिएको छैन। र अब अरू कुरा त अब त्यस्तै, अब तपाईँलाई आयोगलाई म मेरो दुई चारवटा कुरा छ भन्नुपर्ने अहिलेको आयोगलाई। जस्तो तपाईँको निस्सा प्राप्त गरिसकेका व्यक्तिहरूलाई तत्कालै प्रमाणीकरण गरी सिफारिस गरियोस् है, निस्सा प्राप्त गरिसकेकाहरूलाई प्रमाणीकरणतर्फ अगाडि बढाइयोस्। र तपाईँको यो जुन यो सत्ता र शक्तिको आडमा जालसाजी गरी निकालेका जग्गा धनी पूर्जा खारेज गरी आबोध कामोद गरिरहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी पूर्जा वितरण गरियोस् अहिलेको आयोगले। र अर्को तपाईँको यो।
पूर्णमा म नागिन टोल टोल विकास संस्थाबाट धनमाया गुरुङ। महोदय, उपरोक्त सम्बन्धमा यस कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 10 अमरसिंह स्थित नागिन टोल किता नम्बर 475 हालको साबिक किता नम्बर 103 क्षेत्रफल 20/1/13 को जग्गामा विक्रम सम्वत 2047 सालदेखि हामी भूमिहीन सुकुम्बासीहरू घर टहरा बनाई बसोबास गर्दै आइरहेका तत्कालीन अवस्थामा 80-85 घरधुरी रहेको पृथ्वी राजमार्गको मापदण्डभित्र परेकालाई अन्यत्र व्यवस्था मिलाई हाल हामी 65 घरधुरी कायम हुन आएका छौँ र अन्दाजी 65 घरधुरीमा हाम्रो जनसङ्ख्या 500को रहेको छ भने र राज्यबाट प्रदान गरिने बिजुली, बत्ती, पानी, बाटो लगायतका सम्पूर्ण सेवाहरू हामी उपभोग गर्दै आइरहेका छौँ। साथै सुकुम्बासी आयोगद्वारा समेत 21 दिने सूचना प्रकाशित भई पश्चात पनि केही कसैको हकदाबी विरोध नपरेको र उक्त आयोगद्वारा सुकुम्बासी परिचय पत्र प्राप्त गरेका छौँ। जिल्ला समन्वय कार्यालयमा टोल सुधार आमा समूह र पोखरा महानगरपालिकामा टोल विकास संस्था दर्ता समेत गरी हाल यसैमा असल छिमेकी सहयोग सङ्घ गोनेसाद्वारा र जिल्ला शिक्षा कार्यालयको समन्वयमा सामुदायिक बाल विकास केन्द्र पनि रहेको अवगत गराउन चाहन्छु। र उक्त किता नम्बरको क्षेत्रफलमा रहेको जग्गा नक्सा र फिलबुक समय समयमा उतार गरी हेर्दा टोलमा बसोबास गर्नु अगाडि कुनै किसिमको व्यक्ति वा सङ्घ संस्थाको नाममा नरहेको र यसै गरी विभिन्न राजनीतिक दलहरू प्रतिनिधि लगायत यसै वडाका सचिव समेतका विभिन्न अधिकारी प्रतिनिधिहरूबाट वास्तविक सुकुम्बासीहरूलाई सोही जग्गामा जग्गा धनी प्रमाण पूर्जा दिनुपर्छ भन्ने सर्वदलीय मुचुल्का समेत रहेको छ। र उक्त 20-1113 क्षेत्रफलको जग्गामध्ये करिब 7 रोपनी जग्गा उक्त राजमार्ग र राजमार्गको मार्गको मापदण्डमा परेको र बाँकी रहेको अन्दाजी 13 रोपनी जग्गामा हामी 65 घर धुरी विगत 35 वर्षदेखि बसोबास गर्दै आइरहेका छौँ। तसर्थ हामी भूमिहीन सुकुम्बासीहरू लगायत 32 वर्षदेखि हालसम्म छाप्रो बनाई बसोबास गर्दै आइरहेको उक्त 475 कितामा हाल 103 किता 3 को जग्गामा हामी सुकुम्बासीहरूकै नाउँमा हुने गरी सुकुम्बासी आयोगद्वारा प्रदान गरेको परिचय पत्र, जमिनको भोग चलन र नेपाल सरकार राष्ट्रिय भूमि आयोग गठन 2018 को नामावली 10 वर्ष नियमावलीमा 10 वर्षदेखि भोग चलन गरिआएको सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई उक्त जग्गामा निजकै नाउँमा जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउने भन्ने कार्यविधि अनुसार जग्गा धनी प्रमाण पूर्जा हामीलाई प्रदान गरियोस् भन्दै म यस नागिन टोल विकासको तर्फबाट र भूमि अधिकार मञ्च नागिन टोलको तर्फबाट हार्दिक अनुरोध तथा निवेदन चढाउँछु। प्रकाशित गरिएको 21 दिने हक दाबी सूचना र जग्गा धनी दर्ता पूर्जा पाउनुपर्छ भन्ने सर्वदलीय मुचुल्का, विभिन्न समयमा सुकुम्बासी आयोगद्वारा उतार गरिएको जग्गाको फिलबुक र आयोगद्वारा नापी गरिएको टेक्स्ट नक्सा, सुकुम्बासी आयोगद्वारा दिएको सुकुम्बासी परिचय पत्र 2047 सालदेखि बसोबास गर्दै आएको भनी ओडाले दिएको सिफारिस र तथा बत्ती पानी फोहोर मैलाको त सबै तिरेकै छौँ र यसमा पनि अझै हामीलाई जग्गा धनी प्रमाण पूर्जा चाहिँ जसको भोग हो उसकै चलनी होस् भन्ने दाबीका साथ म हार्दिक निवेदन गर्दछु। हस्त, धन्यवाद।
पटनेरी टोल विकासका कार्यवाहक अध्यक्षको हैसियतले म आज यहाँ मेरो टोलको कुराहरू यहाँ राख्नु पाउँदा मलाई खुसी भइरहेको छु। र मैले के भने हाम्रो टोलमा 218 जनाले निस्सा प्राप्त गरिसकेको छ। 218 जनाले निस्सा चाहिँ प्राप्त गरिसकेको छ पटनेरी पोखरा 15 पटनेरी टोलमा। र अहिले त्यहाँ बसोबास गरेको लगभग 250 जना जति छ। पहिला बात त म अरू सबै कुराहरू व्यक्तिले भनिसकेँ, म अलिक नौलो किसिमको कुरा मैले राख्न चाहेँ। के हो भने हामीले सधैँ सरकारलाई र आयोगलाई नै दोष पनि दिइरहेका छौँ, तर हामी कस्तो छौँ त भनेर हामी आफूले पनि बुझ्नु पर्यो। मैले बुझ्न खोजेको कुरो के हो भने हामी कति वर्षसम्म बसिरहेको छौँ, हाम्रो त्यो टोलमा प्रमाण के छ, त्यसको आधारमा अब आयोगले काम गर्दाखेरि भोलि छरितो होस् भन्नको लागि हामी आफ्नो टोलभित्र चाहिँ नै हामी कुन व्यक्तिले कहाँसम्मको व्यक्तिले चाहिँ हामीले चाहिँ पाउँछ त नि, हाम्रो प्रमाण के छ भनेर त्यो पनि हामीले चाहिँ टोल टोलमा गएर यही आयोगले हुन्छ कि या हामी यो जुन यो सुकुम्बासी समस्या समाधानको चाहिँ सङ्गठनहरू छ, हामीले उहाँ गएर पनि हामीले त्यो बुझिदिनु पर्यो। हामीले भनेछौँ तुरुन्तै हामीलाई लाल पूर्जा पाउनु पर्यो, प्राप्त हुन पर्यो भनेर हामीले बारम्बार कुरा त उठाएका छौँ। र अहिलेको आयोग चाहिँ अब गठन भइसकेको छ, पूर्व पहिले पनि बसिरहनु उहाँहरूलाई धेरै अनुभव पनि छ। र त्यो अनुभवको साथसाथमा हाम्रो टोलमा अब आयोग त हाम्रो गठन भइसक्यो, अब हामीले चाहिँ टोलमा हाम्रो नापजाप गर्न आउँदाखेरि निशाको आधारमा लाल पूर्जा पाउनु पर्यो। त्यो निशाको आधारमा आउँदाखेरि हाम्रो त्यहाँ विवाद हुन भएन। र मेरो टोलको कुरा गर्दाखेरि 118 जनाले निशा पाएको छ, त्यो 20-30 जनाको छुट भएकोले चाहिँ त्यसको चाहिँ प्रक्रिया हेरेर उसलाई चाहिँ फर्म भर्ने चाहिँ गरिदिनु पर्यो। र अर्को कुरा, जसले 118 जनाले निशा पाइसकेको छ त्यसको चाहिँ प्रमाण हेरेर त्यहाँको ठाउँ चाहिँ कुनै पनि विवादमा छैन, त्यहाँ चाहिँ 7 दिन सूचना 35 दिन सूचना सबै जारी भएर चाहिँ 68 सालमा तपाईँको चाहिँ नि परिचय पत्र पनि पाइसकेको र अहिले चाहिँ फेरि पछि पनि तपाईँको चाहिँ निशा पाइसकेको जग्गालाई त्यहीबाट अगाडि बढाएर तुरुन्तै चाहिँ निशा के अरे लाल पूर्जाको प्रक्रियामा जाओस् भन्न म चाहिँ आयोगलाई निवेदन गर्न चाहेँ। हेर्नुहोस्, र फेरि त्यसले चाहिँ अर्को त्यसले चाहिँ अर्को चाहिँ कागजहरू भर्नुपर्नेहरू नहोस् र त्यो ठाउँमा अब उहाँले भन्नु पऱ्यो कति कस्तो कस्तो जग्गाले चाहिँ लाल पूर्जा पाउँछ त नि भनेर चाहिँ उहाँले पनि अब ठाउँ ठाउँ गएर सूचना गरिदिनु पऱ्यो। अर्को कुरा, मेरो टोलमा भनौँ भने कुनै पनि विवाद छैन, त्यो कुनै पनि विवाद छैन, कुनै पनि त्यो चाहिँ सूचना सबै जारी भइसक्यो। त्यो चाहिँ त्यस्तो जग्गामा चाहिँ लाल पूर्जा चाहिँ एउटा जग्गाले गर्दाखेरि लाल पूर्जा रोक्नु भएन, जहाँ जहाँ विवाद छैन उहाँ चाहिँ लाल पूर्जा दिने काम गरोस् र सधैँ यो चाहिँ यसरी चाहिँ आयोग बस्ने लाल पूर्जा नपाउने भने हामी अहिले द्वार खरबारीको कुरो गरेर द्वार खरबारी हाम्रो 15 भित्र कुरो गर्छौँ। द्वार खरबारीको चाहिँ त्यो त्यहाँको बस्ने बस्तीको दाजुभाइको कुरो होइन, त्यो पटेली हाम्रो 150 घरको चाहिँ समस्या हो त्यो। उहाँ केही पर्छ भने उहाँलाई जब तक व्यवस्था गर्दैन त्यो चाहिँ हामी सबै लागि पर्नुपर्छ। त्यस्तै अरू अरू जग्गा थुप्रै छ, निशा सदृश कई जग्गा चाहिँ अहिले पछि पछि आएर पनि धेरै ठाउँ ठाउँमा तपाईँको चाहिँ नि ल हाम्रो त लाल पूर्जा छ भनेर मान्छेहरूलाई चाहिँ दुःख दिएर आएको छ। त्यो सत्य चाहिँ हामी चाहिँ सबैले चाहिँ छानबिन गरेर त्यो झुटो हो भने त्यसलाई चाहिँ हामी चाहिँ बहिष्कार गर्नुपर्छ। म त्यति भन्दै अब आउने आयोगले चाहिँ राम्रो काम चाहिँ गर्दै र उहाँ सफल होस् र साथसाथमा कुनै पनि हामी पनि चाहिँ अब त्यस्तो चाहिँ भूतस्करीहरू चाहिँ बिचमा पसेछ भने हामी सबै मिलेर उसलाई चाहिँ के चाहिँ साइड गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त गरेँ। धन्यवाद।
गोविन्द परियार, पोखरा 26 देखि हामी विक्रम सम्वत 2052 सालदेखि बसोबास गर्दै आइरहेको एलानी जग्गा रहेको र उक्त जग्गामा बसोबास गर्दै आइरहेको दलित सुकुम्बासी 5 सुकुम्बासी घर 4 घर र अव्यवस्थित 58 घर गरी जम्मा 69 घर परिवार रहेको र उक्त घर परिवारलाई निस्सा वितरण निस्सा लिएर बसिरहेको अवस्थामा अहिलेको आयोगले छिट्टै नापजाप सहित लाल पूर्जाको व्यवस्था होस् र विगतमा जस्तै सुकुम्बासी आयोग बन्दै र काम नगर्ने अवस्था नहोस्। सुकुम्बासी वास्तविक सुकुम्बासी र वास्तविक सुकुम्बासी अव्यवस्थित र सुकुम्बासीको वास्तविक पहिचान गरी आबट कमर गरिरहेको ठाउँलाई लाल पूर्जाको वितरण होस् र विगतको जस्तै सुकुम्बासीलाई एउटा भोट ब्याङ्कको रूपमा नहेरियोस्, एउटा चक्लेट दिने, चक्लेट दिएर केटाकेटीलाई फकाए जस्तो घोषणापत्रमा ल आज लाल पूर्जा वितरण हुन्छ, यो सालमा लाल पूर्जा वितरण हुन्छ भन्दै केटाकेटीलाई चक्लेट दिएर फकाए जस्तो नहोस् र यो आयोगले छिट्टै कार्य सुसम्पन्न गरोस् भन्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
लेखमाया थापा पार्वती टोल विकास संस्थामा बसोबास गर्दै आएको छु र पार्वती टोल विकास संस्थाको सचिव पनि। त्यस्तै गरी म सम्बोधन यथास्थानमा राखेँ। आज हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्च जिल्लाको आयोजना भएको हाम्रो यस अन्तरक्रिया कार्यक्रममा म हाम्रो भूमि समस्या समाधान आयोग आदेश 2081 भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीको जग्गा उपलब्ध गराउने भनेर अहिले बसेको आयोगले हामीलाई लाल पूर्जा दिनको लागि कतिको खटिनुहुन्छ। अहिले हामीले लाल पूर्जा पाउन पर्ने एकदम जरुरी छ, नत्र भए हामी आन्दोलनमा पनि उत्रिन तयार छौँ। हामीले जग्गा पाउनको लागि पार्वती टोल विकास संस्था मात्रै नभएर हामी कास्की जिल्लाभरिको जनताहरू उर्लिन तयार हुनुपर्छ। हामीले हाम्रो घरबासको लागि हामी एकदम अगाडि सर्न अहिले यसपालिको आयोगले लाल पूर्जा दिएन भने हामी नेताको घर घेर्ने हो कि हामीले आयोगै घेर्ने हो कि प्रशासनै घेर्ने हो कि हामी नगरपालिकै घेर्ने हो या वडै घेर्ने हो, हामी एकदम तयारमा भएर बस्नुपर्छ। हामी सधैँभरि हामीलाई हातको खेलाउना गरिराखेको छ। त्यसैले हाम्रो यो पार्वती टोल विकास संस्थामा भन्नुपर्दा हामी 120 घरधुरी छौँ। हाम्रो दलित भूमिहीन 25 घरधुरी र भूमिहीन सुकुम्बासी 78 घरधुरी र अव्यवस्थित बसोबासी 17 घरधुरी भएको हुनाले हामीले 22 घरधुरीलाई मुद्दा परेको छ, यो हेलबहादुरको जग्गा भयो भनेर मुद्दा परेको छ। त्यस्तै गरी नगरपालिकामा हाम्रो इजलासमा सुनाइ हुँदैछ। यसमा पनि हामीले हामी बसोबास गरेको 35 सालभन्दा पछि लाल पूर्जा निकालेको हुनाले अहिलेको आदेश अनुसार अहिलेको भूमिहीन सुकुम्बासी आयोगको आदेशमा एकदम धेरै भूमिहीन सुकुम्बासीप्रतिको व्यवस्थापनहरू धेरै छुट भएको छ। त्यो अनुसार टेकेर जग्गा उपलब्ध गराइदिनु हुन अहिलेको भूमिहीन सुकुम्बासी आयोगलाई एकदम म हृदयदेखि भन्न चाहन्छु। र यो जनताले अझसम्म कति सहने हो, यसपालि हामीले सबैको हातमा लाल पूर्जा परेको सुन्न पाऊँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय भूमि।
मेरो नाम चाहिँ हेममाया तामाङ हो। म चाहिँ पोखरा 19 माथिल्लो गोस्ते गोस्ते टोल विकास संस्थाको अध्यक्ष। अनि आज भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो जुन गोस्तेमा बसोबास गर्दै आउनुभएको साल चाहिँ 45 सालबाट चाहिँ हामी गोस्तेमा चाहिँ बसोबास गर्दै आइरहेका छौँ। अझै पनि हाम्रो मेन समस्या भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो त्यो हामीले उपभोग गरेको त्यो जग्गा जमिनहरू चाहिँ जुन कसैको नाममा पनि छैन, तर त्यो हाम्रो विवाद पनि छैन। अनि अझै पनि त्यो विवाद नभएको ठाउँहरूमा पनि हामीलाई चाहिँ लाल पूर्जाहरू चाहिँ अहिलेसम्म उपलब्ध भएको पनि छैन। र यो कुराहरूमा चाहिँ किन ढिलो भइरहेको छ भन्ने कुराहरू हामी त्यो बुझिरहेको छैनौँ। र के भन्न चाहन्छु भने अब जुन हाम्रो प्रक्रिया पुरा गर्नुपर्ने जुन निशा प्राप्त हुनुभएकोहरूलाई चाहिँ जुन प्रक्रियामा गएर चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ होइन यो लाल पूर्जाको लागि चाहिँ एकदम प्रोसेस गर्नुपर्छ जस्तो लाग्छ। अनि हाम्रो चाहिँ टोटल घरधुरी चाहिँ हाम्रो 88 छ। अनि निशा प्राप्त गर्नुभएको चाहिँ हाम्रो 75 घरधुरीले चाहिँ निशा प्राप्त गर्नुभएको छ। अनि हाम्रो जग्गाको क्षेत्रफल चाहिँ हाम्रो 30 रोपनी छ। अनि हाम्रो चाहिँ कुनै पनि विवादहरू छैन। अनि म चाहिँ के अनुरोध गर्न चाहन्छु भने आयोगलाई अब हाम्रो ठाउँमा कुनै समस्या नभएको कारणले गर्दाखेरि चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ प्रोसेसमा जानु पर्यो र के गर्नुपर्ने हो, कसरी जानुपर्ने हो, हजुरहरूले चाहिँ राय सल्लाह चाहिँ दिनुपर्ने हुन्छ। र अनि जुन सूचनाको कुराहरू छ होइन, अब हजुरहरूले सूचना दिएर पनि हामीले सूचना नपाएको हो कि सूचनै नहाल्नु भएको छ कि भन्ने कुराहरू छ। अनि हामीले कहाँ कहाँ गएर कोसँग कुरा गर्नुपर्ने हो, कहाँ कहाँ झकझकाउनु पर्ने हो, सरकारवालाहरूले पनि यो कुराहरू चाहिँ सुनिदिनुहोस् भन्न चाहन्छु। र एउटा के समस्या छ भने अहिले जुन अब तल होइन 19 भयो, 16मा पनि अहिले के समस्या आइरहेको छ भने अब त्यो घाट बनाउने कुराहरूदेखि लिएर होइन अब त्यहाँ बसोबास गरिरहेको हाम्रो व्यक्तिहरू होइन जो हुनुहुन्छ नि बसोबास पहिल्यैदेखि बसोबास गर्दै आइराख्नु भएको उहाँहरूलाई चाहिँ अहिले जुन यता सार्ने उता सार्नेको कुराहरू पनि छ होइन। एउटा 16को समस्या त्यो छ, किनभने अघि उहाँहरूले छुट्याउनु भयो, त्यो चाहिँ म छिमेकी भएको भएर पनि अलिकति भन्न चाहेँ। र त्यो समस्याहरूमा चाहिँ अब हजुरहरूले नि पहल गरिदिनु पर्ने हुन्छ। मैले पनि कति झकझकाइरहेको छु वडाहरूमा, अनि मैले अस्ति पनि भनेको छु 16 र 19को होइन मिटिङ बसेर वडा अध्यक्षहरू पनि बस्नुहोस्, टोल पनि बस्नुहोस् र हाम्रो मान्छेहरूलाई चाहिँ कहाँ व्यवस्थित गर्नुपर्ने हो त्यो अनुसारले एउटा विधिगत रूपमा जाउँ। तपाईँहरूले यहाँ राख्छु त्यहाँ राख्छु भनेर त्यो उस नगर्नु, किनभने अहिले अब भोलि तपाईँहरूले त्यहाँ राख्नु होला, मापदण्ड परेर फेरि अन्त नियन्त्रण होइन सार्नु पऱ्यो भने त्यो समस्याहरू आउँछ भनेर मैले अस्ति पनि कुरा राखेको छु। तर उहाँहरूले चाहिँ सुन्नुभएको छैन कि यो कुराहरू हुन्छ हुन्छ भनेर मात्रै टार्नु भएको छ। त्यस कारणले गर्दा यो कुराहरूमा पनि प्रेम दाईहरूले अनि हजुरहरूलाई आयोगहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने एकचोटि हजुरहरू पनि आउनुहोस् होइन, आउनुभएको थियो फेरि पनि आउनुहोस् र यसलाई चाहिँ यो समस्यालाई चाहिँ समाधान गरौँ भन्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद।
कुनै पनि कुरा गर्छौँ, कार्यान्वयन गर्दैनौँ, व्यवहारमा देखाउन खोज्दैनौँ, किनभने विषयवस्तु ल्याउनु आउँछ समस्याको हिसाबले समस्याको समाधान गर्न खोज्दैनौँ। यो अर्थ हो कि आजको हाम्रो यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएको अध्यक्ष कमरेड, यो अन्तर्क्रिया कार्यक्रममा आयोगको तर्फबाट उपस्थित हुनुभएको प्रमुख अतिथि बहिनीबहादुर गुरुङज्यू, आशबहादुर गुरुङज्यू, त्यस्तै हाम्रो कृष्ण कुमार जवाडीज्यू तथा विभिन्न प्रदेश कमिटीको अध्यक्ष र अन्य पदाधिकारी साथीहरू उपस्थित बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी बोल्नै पर्ने हुन्छ के, नबोल्ने सुखै छैन। अन्तर्क्रिया कार्यक्रम त राखियो, यो अन्तर्क्रिया कार्यक्रमको महत्त्व के हो भन्ने कुरा आयोगले पनि बुझेको हुन्छ र हामीले पनि केही थोरै बहुत बुझेका छौँ। हरेक समस्या हरेक ठाउँको छ। यो ठाउँको वस्तुस्थिति हेर्दा सबैलाई समस्या छ, कोही पनि समस्या मुक्त छैन। यानि कि यो आयोगको पदाधिकारी तथा अन्तर्क्रिया कार्यक्रममा हामीले बधाई पनि दिनुपर्छ। आयोगको तर्फबाट उपस्थित हुनुभएको आयोगको कमिटीको साथीहरूलाई हामी बधाई दिन चाहन्छौँ कि गत सालका गत आयोजनाहरू अथवा आयोगहरूले जुन काम गरेर गए त्यो हालत अब नदोहोरियोस् भन्ने कुरामा पनि हामी यहाँ उपस्थित पदाधिकारी साथीहरू सचेत गराउँछु। पहिला पहिलाका आयोगहरू बने, त्यो आयोगहरू आए गए, यो सुकुम्बासीको समस्या समाधान नगरिकन गए। त्यो कस्तो भयो भन्छ भने तालको डुङ्गा जस्तो भयो, हेर्दाखेरि डुङ्गा छ बाटो छैन भने जस्तो गरी ती आयोगहरूले कामै गरेन। जो आयोगले काम गरे, जो पहिलाका जुन नक्सामा जुन अब किताकाट भएको थिए तिनको काम गर्यो, वास्तविक सुकुम्बासीको काम गरेन। त्यस्तो नदोहोरियोस् क्या। त्यो त के हुन्छ भने किताकाट भएको जग्गाको नक्सा निकाल्न, लालपूर्जा निकाल्न त मालपोत कार्यालयबाट निवेदन दिए अनुसार उनीहरूले पाउन सक्ने अधिकार छ। तर यो आयोगको काम के हो भन्दा सुकुम्बासीको लागि वास्तविक काम गर्नको लागि आयोग बनेको।
यो आयोगले जुन सुकुम्बासीको समस्या समाधान गर्न सक्दैन र आयोगले आफ्नो अवधि पुरा गरेर चाहन्छ, यो आयोगको अर्थ रहँदैन के। यो आयोगले के काम गरेर देखाउनु पर्यो नि त। गत सालका आयोगले के गरे त? केही गरे, हाम्रो लागि केही गरे? र यो आयोगले पनि केही गर्छ कि भन्ने आशा त जुन छ, तर यसले काम गराउनु बाँकी छ, त्यसको काम गरोस् भनेर हामीले बधाई दिने हो। बधाई यो मानेमा दिने हो कि उसको काम कर्तव्यहरू पुरा गरोस्। आयोगमा रहने साथीहरूले पनि के गर्नुपर्छ भन्नुहुन्छ भने हामीले सुकुम्बासीको समस्या समाधान गर्न सकिएन भनेर कुनै बाटो स्रोत देखिएन भने उहाँले यो राजीनामा गर्नुपर्छ। जुन राजीनामा हो कि सुकुम्बासीहरूको काम गर्न पाउनुपर्छ भनेर आयोग बनेको छ, यो आयोगले सुकुम्बासीहरूको काम गर्न पाउँदैन भने यो आयोग बसिरहनु उचित छैन। त्यसो भएको हुनाले यो आयोगले पनि आफूलाई सरकार मार्फत नेपाल सरकारसँग उसले पनि यो आयोगले पनि के गर्नुपर्छ भने हामी सुकुम्बासीको समस्या समाधान गर्न आएका हौँ, यो समस्या समाधान गर्नु अधिकार छैन भने हामी आयोगमा बसिरहन उचित छैन भन्ने तरिकाले राजीनामा गर्नुपर्छ। यदि आयोगले समस्या समाधान गर्ने हो भने यो आयोगले पुरापुर सुकुम्बासीको काम गर्नुपर्छ। यो सुकुम्बासी काम गर्ने हो भनेर जुन आयोग बनेको छ, यो आयोगले समय अवधि पुरा गरेर यो सबको सुकुम्बासी समस्या समाधान गर्न सकोस्, यो यस मानेमा यो बधाई छ, शुभकामना छ। यति भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
मेरो नाम देवबहादुर विक, छोरेपाटन पुलचोक टोल सुधार समितिको सल्लाहकार। हाम्रो पुलचोकमा 123 जनाले सेतो र रातो फर्म भर्नुभएको छ। यसमा 18 जनाले रातो र 105 जनाले सेतो यसरी फर्म भरिएको छ। यो 2077 साल फाउन महिनामा भरिएको थियो। यो चाँडै नै प्रभावकारी होस्। सेतो पूर्जा के अरे निस्सा पाइसकेका छन् उहाँहरूले। अब चाँडै नै यो आयोगले चाँडै नै लाल पूर्जा दिने काम गरोस्। हिजोको समाचार को कोले हेर्नुभएको छ? समाचारमा पनि आएको छ, कुनै कुनै ठाउँमा लाल पूर्जा बाँडिसकिएको छ भनेर त्यो आएको छ। यो कास्की जिल्ला आयोगका अध्यक्षज्यू लगायत सम्पूर्णले यसो पनि हामीले कसरी दिन सकिन्छ भने त्यसमा पाइला चाल्नको लागि म अनुरोध गर्दछु र यो आयोगले चाँडै नै काम गरोस् भन्दै उहाँहरूलाई शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
अब हामी सबैको समस्या भनेको लालपूर्जाकै हो। त्यो सबै जति आउनुभयो सबैको यही समस्या हो। जति तपाईँ गाँठो पारे पनि एउटै गाँठो हो है। अब यसमा हाम्रा आयोगले अहिले नयाँ नियुक्ति हुनुभएकोलाई धेरै धन्यवाद छ। यो अब जहाँ जे छ जसरी बस्ने भने प्रत्येक दलका पार्टीहरूले भने आए हामीलाई यो पार्टी आउँछ त्यो दिन्छ भने फकाए। हामी सुकुम्बासीहरू कसै पार्टीमा पनि अबद्ध नभइकन एकता हुनुहोस्, जहाँ जानुपर्छ हामी त्यहाँ जान तयार हुनुहोस्। त्यसरी हाम्रो विवादित छ जग्गा भने त्यसलाई अनि यो आयोगले गर्नुपर्ने काम पहिलो सुरु जहाँ विवादित छ त्यसलाई राख्नुहोस्, विवादित नभएको ठाउँबाट सुरु गर्नुहोस्, भोलिबाट नै सुरु गर्नुहोस्। किन हुँदैन? यो भर्ती भर्ने काम हो आयोगको। हाम्रा 2075 सालमा हाम्रा मानबहादुर जीसीले यही पार्वती टोलमा भदौ 28 गते हाम्रो नेपालमा सुकुम्बासी छैनन् भनेर भन्नुभएको थियो। सुकुम्बासी के हुन् त? यी सुकुम्बासी होइनन्, त्यति धेरै त छैनन् अरे, त्यसका छोरा जन्मिँदैनन्, तिनीहरू त्यो हुँदैनन्। यस्ता हाम्रा प्रतिनिधिहरूले गर्नुहुन्छ, हाम्रा प्रतिनिधिहरूले हामीलाई भुलाउनु भएको छ। हामी नभुलाउँ, हामी यो पार्टीमा नभुलाउँ, हामीले अर्कोबाट हामीलाई लाल पूर्जा चाहिन्छ चाहिन्छ। यो आयोगले भोलिबाट काम गर्न सुरु गरोस् भन्ने मेरो भनाइ छ। मैले यहाँ थोरै प्रतिवेदन पनि लेखेको छु, केही छोटो समयमा पाउन गर्नुहोस्। विषय धनी पूर्जा पाउँ भन्ने बारेमा अन्दाजी हाम्रो 206 नम्बर किता छ। 2055 सालदेखि बसोबास गर्दै आएको 54 घरधुरी अन्दाजी 40-50 रोपनी 40 रोपनी जग्गा भएको यस ठाउँमा भूमिहीन दलित सुकुम्बासी अन्य व्यवस्थित बसोबासहरू हाम्रो समूह टोल विकास संस्था युवा क्लब विगत लामो समयदेखि बसोबास गर्दै आएको हुँदा उक्त ठाउँमा अहिलेसम्म कति ठाउँमा प्रतिवेदन पेश गरियो, पार्टी होस् आयोग होस्, यो अब बिसौँ आयोग होला सायद, अब अन्तिम आयोग भन्ने हामीले सम्झाउनु पर्यो। 2008 सालदेखि भूमि आयोगमा निशा वितरण गरी निशा प्राप्त भएको र 81मा नेपाल सरकारले गठन गरिएको भूमि आयोगको गठन आदेश अनुसार 6 नम्बर बुँदामा बुँदा नम्बर ट अनुसार भूमिहीन दलित भूमिहीन सुकुम्बासीले बसोबास गरिरहेको जग्गा बसोबास कायम भएको मितिभन्दा पछिल्लो मितिमा हामी बसोबास भनेको पछिल्लो मितिमा कसैले काम रूपमा दर्ता गरेको प्रमाण हुन आएमा आयोगले प्रत्येक कानुन बमोजिम आवश्यक कारवाही लेख्न त लेखेको छ, खोइ त कानुन भएको, खोइ त काम गरेको आयोगले भन्ने मेरो भनाइ छ। यही बुँदामा आधारित भनी दलित भूमिहीन सुकुम्बासी अवैध बसोबासहरूको हक अधिकार गरिदिनु हुन भनी भूमि अधिकार मञ्च लगायत सदस्यहरूलाई हार्दिक कृतज्ञता गर्दै गर्दै निर्माण प्रक्रिया संस्थाले व्यक्त गर्दछ। अब हामी सुकुम्बासीहरू यो जम्मै हामीलाई दिनुपर्छ अनि भूमाफिया नै हाम्रा कार्यकर्ता भएको हो कि जस्तो मेरो अनुमान लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? उधारी दिने भन्ने अनि भोगो भन्ने हात हल्लाउने पार्टीहरू उसले आउँछ उसले आउँछ गर्छ भने हो कि जस्तो मलाई लागेको छ। यो नहोस्, यो कदापि नहोस्, हामी सुकुम्बासी हुनुपर्छ भन्ने मेरो भनाइ अन्त गर्दै धन्यवाद।
मेरो घर चाहिँ पुरानो धादिङ, अहिले हाल बसोबास हेम्जा 25 मसिना बगारमा छौँ। र हामी यसरी सुकुम्बासी कुन प्रकारले भयो भन्ने कुराहरू चाहिँ मैले चाहिँ भनौँ न आजका चाहिँ भनौँ न जुन आयोगको अध्यक्षज्यूलाई मैले यही परिचय अनि दिन चाहेँ सम्पूर्णलाई। मेरो परिचय यो पोखरामा कास्की अनि म चाहिँ भनौँ न पोखरेली कसरी हुनु आएँ भन्दाखेरि मेरो गाउँ दुर्गम ठाउँमा छ, त्यस कारणले धेरै खेती गर्दा धेरै समय 6 महिना खेती गर्दाखेरि 3 महिना खाना नपुग्ने ठाउँबाट म चाहिँ भनौँ न पोखरामा कामको सिलसिलामा आएँ। 2052 सालमा यो खोलाको टेन्डर गर्ने क्रममा अब जब चाहिँ भनौँ न खोलामा बालुवा निकाल्ने क्रममा हामीले त्यसरी बसोबास भयो। र त्यति मात्र नभइकन म अहिले हाल बसोबास गरेको क्षेत्रमा चाहिँ लगभग किता नम्बर 1504, क्षेत्रफल 13 रोपनी छ। त्यसपछि खोलाकै तिरमा छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो ठाउँमा पुगेपछि माया लाग्नुहुन्छ है। त्यस कारणले भनौँ न एउटा नियम नीतिले त के भन्छ कि घाँस बाँस कपास यी तीन व्यक्तिलाई मान्छेलाई चाहिने कुरा हो। त्यस कारणले हामी अलिकति जब चाहिँ भनौँ न समस्या आफ्नो आर्थिक समस्या भएको कारणले हामी रोजगारको सिलसिलामा यो पोखरा कास्कीमा बस्दै आए र त्यो ठाउँमा 13 रोपनी क्षेत्रफलमा हाम्रो चाहिँ भनौँ न अव्यवस्थित चाहिँ 64 धुरी छौँ, भूमिहीन चाहिँ 5 धुरी मात्रै छौँ। 69 धुरी चाहिँ हाम्रो बसोबास गर्दै आएको 52 सालदेखि हालसम्म हामीले चाहिँ त्यसरी राम्रो प्रकारले व्यवस्थित ढङ्गले नै आफ्नो जब त्यहीँ कमायो त्यहीँ रमायो भनेको छ, आफ्नो जुन बस्ने थलो बनाएर बसेका छौँ त्यसमा धेरै प्रकार अनि हाम्रो अघि नै बोलिसक्नुभयो। त्यस कारणले हाम्रो लागि चाहिँ भनौँ न खोलाको मापदण्ड कति छ अनि अलिकति ढिस्को छ, त्यो ढिस्को अनि भनौँ न कति अनि भनौँ न मापदण्ड छ, जुन अनि मापदण्ड छुट्याएर हामीहरू बसेको बसोबासलाई व्यवस्थित गरिदिनु हुन अहिलेका चाहिँ भनौँ न अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहेँ। त्यसको साथसाथै हामीले चाहिँ भनौँ न धेरै अनि भनौँ न सबैजना अनि टोल विकासका अध्यक्षज्यूहरूले अनि भनौँ न सल्लाहकारज्यूहरूले बोल्नु भएको छ, त्यो आफ्नै ठाउँमा छ। हामीले पनि 2008 साल 52 सालदेखि बस्दै लड्दै पनि आए, 2068 सालमा सेतो पूर्जा पाएको छ सबैजनाले 64 धुरीले। तर आज यो नयाँ आयोगले चाहिँ भनौँ न अध्यक्षले चाहिँ आयोगले चाहिँ भनौँ न हाम्रो सुकुम्बासीको समस्यालाई चाहिँ समाधान गर्नुहुन्छ भन्ने हामी विश्वास छ। त्यति मात्र नभइकन आज हामीहरूलाई मापदण्ड छुट्याएर अनि हामीले तिर्नुपर्ने कर, हामी अव्यवस्थितले तिर्नुपर्ने कर कति तिर्नुपर्छ निम्न रूपमा अनि भनौँ न तिर्नै नपर्ने गरेर चाहिँ भनौँ न अहिलेको अध्यक्षज्यूले चाहिँ भनौँ न काम गरिदिनु हुन मेरो जिज्ञासा यही पनि राख्न चाहे। हामीले चाहिँ भनौँ धेरैपल्ट यो गर्छु त्यो गर्छु भन्ने आयोगहरू त गठन भए तर काम गर्ने चाहिँ भएन। त्यस कारणले धेरै आयोगहरू गठन गरे, माछा माछा भ्यागुता, अन्तमा सुकुम्बासीलाई अनि भनौँ न भ्यागुतै बनाइदिनु भएको छ। किन सुकुम्बासीहरू सबै महलमा बनाउने सुकुम्बासी नै हो, मजदुर नै हो, तर किनभनेदेखि सुकुम्बासीलाई तल्लो स्तरमा किन गिराएर राख्छौँ? यो नेपाल सरकारले नेपाल सरकारलाई मन्दिरसम्म चाहिने अनि भनौँ न कुचो बजार्नेदेखि लिएर लिपोत गर्नेदेखि खेती किसान गर्नेदेखि मन्दिरलाई डोर्याउनेसम्मको चाहिँ भनौँ न मजदुरी सुकुम्बासी चाहिन्छ भनेदेखि किन हेला गर्ने? सुकुम्बासीलाई अव्यवस्थितलाई के कारणले हेला गर्ने? यो चाहिँ मैले चाहिँ भनौँ न हालका चाहिँ भनौँ न आयोगको अध्यक्षज्यूलाई यही राख्न चाहे। त्यति मात्र नभइकन अहिले चाहिँ भनौँ न हामी परिचय पत्र होइन, निशा होइन, अहिले चाहिँ भनौँ न हामी जस्तैसुकै अल्टिमेटम दिँदा पनि 24 घन्टै अल्टिमेटम दिँदा पनि अहिलेको चाहिँ भनौँ न गठन भएको अध्यक्षले चाहिँ भनौँ न हामीलाई चाहिँ भनौँ न पुत्र अनि पूर्जा वितरण हुन्छ हुन्छ भन्ने अनि साथ विश्वास साथ मेरो यो छोटो भनाइ यहीँ राख्न चाहे। धन्यवाद।
र म यस शान्तिवन टोल विकास संस्थाको सचिव र मेरो नाम शङ्कर पाण्डे हो र पूर्व सुकुम्बासी समस्या सम्बन्धी विभिन्न ठाउँमा सङ्गठन बनाउँदै हिँडिरहेको पूर्व जिल्ला सचिव पनि भएको हो। र अरू धेरै त भन्नु छैन, मेरा धेरै पूर्वका साथीहरूले भनिसक्नुभयो। यसमा हामी सबै सम्पूर्ण सुकुम्बासीको एकता छ र एकबद्धता छ। र हाम्रो जुन अहिले नगरपालिका सुकुम्बासी आयोग विभिन्न ठाउँमा जुन अस्थायी निशाहरू दिइएको छ र जहाँ सरल ढङ्गले जहाँ जसको दाबी छैन त्यसको छिटो गरियोस्, जहाँ दाबी छ दुवै पक्षलाई राखेर सम्झाएर के कसरी हुन्छ, यो आयोगले छिटोभन्दा छिटो जनताको काम सरल ढङ्गले छिटो र छरितो गरोस्, कसैको व्यक्तिगत मलमुलैयामा नलाइकन जनताका अधिकारलाई पुँजीवादी धनी पुँजीवादी वर्ग र शासक तानाशाही वर्गको चाहिँ कुराहरूभन्दा जनताका न्यायिक पक्षमा अगाडि बढेर काम गरोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
कृष्ण पुग, म कृष्ण टोलबाटै हो र मेरो भनाइ यहाँ छ कि आयोगमा आउनुभएका हाम्रो अध्यक्षज्यूलाई चाहिँ सबैले हाम्रो यो टोलबाट जतिवटा टोलबाट जतिवटा टोलले भनाइ भन्नुभयो सबैले उहाँलाई सजीकरण गरिदिनुपर्छ है। सर्वप्रथम उहाँलाई आयोगमा गएर काम गर्नलाई सहजीकरण गर्नुपर्छ। उहाँलाई प्रश्न मात्रै सोधेर मात्रै यो समस्याको समाधान हुँदैन। सबैलाई यो आजभन्दा 19वटा आयोगले के गर्यो कसो गर्यो त्यो थाहा भएन। आयोगले सबैसँग कसैको सेतो पूर्जा कसैको रातो पूर्जा कति के भनेर सबै फर्म भराए, कसैले निशापत्र पाए, कहिले सेतो लाल पूर्जा पाए भनेर चाहिँ सबैले उहाँलाई गुनासो राख्ने कुरो सही हो। तर त्यो काम कसरी गर्ने, हामी हाम्रो टोलबाट हाम्रो ठाउँबाट तपाईँलाई सहयोग गर्न हामी तयार छौँ भनेर सबैले एकबद्धता गरिदिनुपर्छ। र हाम्रो राष्ट्रिय भूमिका अधिकार मञ्चका अध्यक्षज्यू प्रेम गुरुङज्यूलाई पनि सहजीकरण उहाँले चाहिँ सबैलाई समेटेर सबै कुरो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो, नेपाल सरकारबाट अन्तिम पटक 19वटा आयोगले के गर्यो थाहा भएन, अन्तिम पटक आएको छ, नेपाल सरकारबाट सिधै आएको छ। आयोगले चाहिँ पहिलाको आयोगले के गरेको रे थाहा भएन, अहिलेको आयोगले हामीलाई हाम्रो निशापत्र, सहजीकरण, लाल पूर्जा लगायत सम्पूर्ण काममा सहयोग गरिदिनुहुन्छ भन्ने म एकदम आशावादी छु। र हाम्रो सबैले भन्छन् आयोगले गरेन आयोगले गरेन भनेर भन्नुहुन्छ। हाम्रो यहाँ साथ दिने स्थानीय सरकारले पनि आयोगलाई सहयोग गर्नुपर्छ है। स्थानीय सरकारले आयोगलाई सहयोग गरेन आयोगले केही गरेन छ, नेपाल सरकारबाट माथिबाट आउनु भएको छ, गर्नु होला उहाँले। तर हाम्रो स्थानीय सरकारले पनि उहाँलाई कुनै लाल पूर्जा दिने बेलामा रोकटोक होला, रोकटोक भएको कारणले गर्दा आयोगले पनि आफ्नो लाल पूर्जा दिने नदिने उहाँहरूको पनि कुरो होला। त्यसपछि अर्को आयो, योभन्दा पहिला चाहिँ आएको थियो, सबैभन्दा पहिला रूपा गाउँपालिकामा पुग्यो, पुरा पहिला गाउँपालिका भ्याएर बल्ल महानगरभित्र छिर्ने भन्यो। रूपा गाउँपालिका गएर उहाँलाई जग्गा नाप्ने काम सबै भयो, उहाँहरूलाई कोही कोहीले लाल पूर्जा पनि पाउनुभयो। उहाँले भन्नुभयो, अघि एकजना अधिवक्ताले उहाँले भन्नुभयो हिजो लाल पूर्जा पनि पायो भनेर चाहिँ टिभीमा समाचार आयो। त्यो समाचार आएको पुनः पहिलाका अब छुटिएका उहाँहरू सुकुम्बासी होइन, छुटपुट भएका चाहिँ लाल पूर्जा उहाँले पाउनुभयो होला। तर सुकुम्बासी नै भनेर चाहिँ कुनैले लाल पूर्जा पाएको छैन। सुकुम्बासी नै भनेर चाहिँ कसैले तोकेर चाहिँ सुकुम्बासीकाहरूले लाल पूर्जा भनेर हाम्रो कास्की जिल्लाभित्र भनिरहेको छु मैले, कास्कीभन्दा बाहिर गएर बाहिर मैले कुरै गरिनँ। कास्कीभन्दा बाहिरका उहाँको स्थानीय सरकारले अथवा कुनै पनि सरकारले उहाँलाई चाहिँ गर्नुपर्ने। उहाँ चाहिँ हाम्रो कास्की जिल्लामा नेपाल सरकारद्वारा स्वीकृति लिएर आएको छु भन्ने हामीले खबर पाएका छौँ। उहाँलाई गर्न पर्ने सहयोग प्रत्येक टोलबाट टोलका अध्यक्ष सचिवज्यूहरूले उहाँलाई चाहिँ सहयोग गर्नु न। फेरि यो बाधा ठहराइदिनु कि फेरि हाम्रो छुटफुट भएका हाम्रो चाहिँ फेरि फर्म भर्नु पर्यो, फर्म भरेर उहाँहरूलाई पनि हाम्रो घर हाम्रो टोलबाट 8 जना छुटेछ, हाम्रो टोलबाट 10 जना छुटेछ भनेर उहाँहरूलाई त्यो झमेलामा नराखिदिनुहोस्। यो छुट्टै आफ्नो टोलको समस्या आफैले बोध गर्नुहोस्, त्यसपछि त्यो सबै भ्याएर बल्ल आयोगमा जानुहोस्। आयोगमा लिएर गएर हाम्रो छुटफुट भयो, हाम्रो यो समस्या भयो भनेर होइन, आयोगले सिधा डाइरेक्ट ल यो हो भनेर टोलको समस्या हेरेर अध्यक्ष उपाध्यक्ष कसैको रोबरमा चाहिँ यो दिनुपर्ने गर्नुहुन हाम्रो आयोगका अध्यक्षज्यूलाई धेरै अनुरोध गर्दछु। यसैमा हाम्रो भूमि अधिकार मञ्चका अध्यक्षज्यूलाई समन्वय गरेर उहाँसँग समन्वय गरेर टोल प्रत्येक टोलका उहाँहरू के होइन हामी डाइरेक्ट आयोगमा गएर कुरा गर्छौँ भनेर भन्यो भने उहाँसँग पहिला समन्वय गरेर बल्ल अगाडि बढ्नु हुन तपाईँहरूलाई धेरै सहजीकरण हुन्छ भन्ने मलाई लागिरहेको छ। हाम्रो टोलकाहरूलाई सबैले आफ्नो समस्या राख्नुपर्छ। सबैले मेरो घरधुरी हामी यति हाम्रो कित्ता जग्गा लालपूर्जा हामी यति विगतदेखि आएर बसिरहेका छौँ, यो सम्पूर्ण 19वटा आयोगले तपाईँहरू सबैलाई भनिसक्नुभएको छ। अब 20औं पटकको आयोगलाई चाहिँ भन्नुपर्ने छैन। 19वटा आयोगकोमा रिपोर्ट सबैको छ, को कहाँबाट आयो, को कहाँ बसिरहेछ, कसको नाममा के छ, जग्गा धुरी सबै रिपोर्ट छ। हामीले घरिघरि जुगाई जुगाई घरिघरि त्यो एउटा फर्म भरेर रातो घरि रातो फर्म सेतो फर्म भन्ने चक्करमा नलगाऊ। आफ्नो समस्या जे छ टोल विकास संस्थालाई भनौँ र त्यो कुरो सिधै भूमि अधिकार मञ्चले चाहिँ हाम्रो आयोगलाई भन्नेछ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
हेर्दा हेर्दै यो त 19औं आयोग बनिसकेको रहेछ। मैले पनि अब धेरै ग्याप भएको थिएँ। 19औं आयोगमा यत्र पीडितको समस्या समाधान हुन सकेको रहन्छ। धेरै समस्याहरूमा बाँधिएका हाम्रा पीडितहरू कोही लाल पूर्जा प्राप्त गर्छु भन्दा भन्दै आज मृत्युको अवस्थामा पुगिसक्नु भएको छ र कति पुगिसक्नु भयो र कति पुग्ने अवस्थामा हुनुहुन्छ। सायद अबको 19औं आयोग 20औं आयोगमा परिणत नहोस् र जनताको जुन आवाज छ, जुन भूमिहीनको लागि बनेको, जुन सुकुम्बासीको लागि बनेको आयोग हो, त्यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको हितमा काम गरोस् भनी उहाँहरूसँग आग्रह गर्न चाहन्छु। र एउटा कुरो के हो भने जति पनि आयोग बनेका छन् यी पीडितको भन्दा पनि पीडितको कुराहरू बढी सुन्ने कुरा आयोगले गरेका छन्, तर अबको आयोगले त्यो गर्दैन कि भन्ने हामी आशावादी छौँ। र यहाँहरूलाई बधाई मात्र होइन, हामीले अझै फुलमालासहित पञ्चेबाजासहित जुन दिन हाम्रो यो भूमि समस्या, जुन सुकुम्बासीको समस्या, जुन अव्यवस्थित बसोबासीको समस्या समाधान हुन्छ, त्यो दिन हामीले पञ्चेबाजासहित तपाईँहरूलाई स्वागत गर्नेछौँ। यो तपाईँहरूलाई अहिले हामीले बधाई सामान्य रूपमा तपाईँहरूलाई हाम्रो गुनासो सामान्य रूपमा राखेका छौँ। हामीले यो आयोगले मात्र गर्ने पर्ने कामहरू मात्र होइन, तपाईँहरूको यसमा स्थानीय सरकारलाई एकदम पहिलो चरणमा स्थानीय सरकारलाई जिम्मा लगाएको छ। सरकारले राजनीतिक दल भनौँ, सरकारमा जो जानुहुन्छ उहाँहरूले, हामी सरकार कुनै पनि हामी पार्टीका विरोधी होइनौँ। हाम्रो यो साझा सङ्गठन हो, यो कसैको पार्टीबाट चलेको छैन। यसमा हाम्रा सबै पार्टीका साथीहरू आबद्ध छन्। यो पीडकको सङ्गठन भएको हुँदाखेरि हामी कुनै पार्टीप्रति हाम्रो कुनै विद्रोह विरोध केही पनि छैन। तर हामी सरकारसँग आग्रह गरेका छौँ, सरकारलाई बारम्बार भनेका छौँ, जमिन जसले जोतेको छ, जमिन जसले स्वामित्व गरेको छ त्यसलाई देऊ, भूमाफियाहरूलाई नदेऊ। हाम्रो आग्रह यति मात्रै छ तपाईँ सरकारसँग। हामी सरकार विरोधी होइनौँ, हामीले सरकारलाई केही भन्नेवाला छैनौँ र भन्दैनौँ पनि। तर तपाईँहरूलाई कुनै पनि काममा बाधा भयो, कुनै रोकछेक भयो, तपाईँहरूले गर्न लागेको कामलाई अवरोध हुने कुरा सरकारले गर्न खोज्यो या कसैले दबाब दियो भने त्यसको विरुद्धमा राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल कास्की जिल्ला कास्कीको लागि लाग्छ भने म प्रदेशको अध्यक्ष 11वटै जिल्लामा त्यसको लागि चाहिँ एकदम तयार अवस्थामा जनताहरू रहिसकेका छन्। तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोस्। तपाईँहरूले गरेको काममा कसैले बाधा गर्छ भने तपाईँ भन्नुहोस्, त्यो ठाउँमा हामीले के गर्नुपर्छ, हामी तयार छौँ र हाम्रा जनता पनि तयार छन्। हाम्रा जनता अबको कार्यक्रम हामीले विभिन्न तह तहकामा हाम्रो जिल्ला अध्यक्षज्यू प्रदेशको हाम्रो समन्वय अनुसार तय गरेका छौँ। त्यसको लागि जनतालाई हामीलाई साथ दिनुहुन्छ भने आशावादी पनि हामी बनेका छौँ। अहिलेसम्म धेरै गुनासो सबै साथीले राख्नुभयो। यो गुनासो तपाईहरुले एउटा अभिभावकलाई राख्नु भएको छ, उहाँहरूको मात्रै एउटा जिम्मेवारीमा काम गर्न सक्ने अवस्था छैन। तर स्थानीय सरकारलाई हामीले वडा तहलाई पहिला सहजीकरणको बैठक राख्नु पर्यो भनेर दबाब दिनुपर्ने पहिलो कारण त्यो पनि छ। आयोगले डाइरेक्ट लाल पूर्जा दिन नसक्ने नीति बनाइदिएको छन्। हामीले स्थानीय तहको सरकारलाई पनि दबाब दिनुपर्ने छ। महानगरलाई पनि सहजीकरणको छिटो बैठक राख्नुहोस्, जनताको सुनाइ गर्नुहोस्, आएका कागजपत्र सहजीकरणबाट आइसकेका कागजपत्रको छिटो कार्यान्वयन गरेर आयोगमा पठाइदिनुहोस् भनेर दबाब दिनुपर्ने धेरै कारण हाम्रो काम कर्तव्य धेरै बाँकी छन्। यसमा चाहिँ हामीहरू अहिले मात्र होइन, भोलि वडा तहका वडा अध्यक्षज्यूहरूले सहजीकरणको बैठक राखेर कामहरू अवरोध गर्ने ढिलो गर्न खोज्नुभयो भने वडालाई पनि हामी चेतावनी यहीँबाट दिन्छौँ कि वडालाई पनि हामीले तालाबन्दी गर्नुपर्ने बाध्यता हुन सक्छ। त्यो पनि हामी तयारी अवस्थामा बसिसकेका छौँ। महानगरले पनि सहजीकरणको बैठक राखेर छिटोभन्दा छिटो आयोगमा पुर्याएन, यो 1900 आयोगलाई बिचमा पल्ट गर्न खोजेको खण्डमा त्यतिखेर पनि हामी तयार अवस्थामा महानगरलाई पनि चेतावनी गर्न सक्छौँ र त्यहाँ पनि तालाबन्दीको अवस्था आउन सक्छ। यसै कारण तपाईँ हामीहरू एकताको खाँचो छ। हिजो पनि मैले तपाईँहरूसँग गुहारेको थिएँ, हुन त म यो सङ्गठनमा लागेकै 18-19 वर्ष भइसकेको रहेछ। 2061 सालबाट यो राष्ट्रिय भूमि अधिकार मञ्चमा आबद्ध भएर कास्की जिल्लाबाट सुरु भनौँ, अन्य जिल्लामा भइसके तापनि कास्कीमा सुरु भएको थियो। म पनि 19 वर्ष आन्दोलनमा लागिसकेका रहेछु, यो आयोग पनि 19 वर्ष भइसकेका रहेछ। अब त पक्कै जनताको काम गर्छ भन्ने आशावादी छु र यसमा उहाँहरूले काम गर्दा कुनै अवरोध भयो भने हामी साथीहरूले पनि कुनै समस्या आएको खण्डमा साथ दिएर हाम्रो कामलाई निरन्तर दिनको लागि उहाँहरूलाई पहल गर्ने यहाँहरूले पनि हामीलाई चाहिँ भूमि अधिकार मञ्चलाई साथ दिनुहुन्छ भन्ने आशामा हामीहरू सबै समूह जिल्ला अध्यक्षज्यू हामी लगायत सबै साथीहरू टिम नै छौँ। तपाईँलाई कुनै समस्या पऱ्यो भने हामीसँग पनि आग्रह गर्नुहोस्। हामीले विभिन्न ठाउँमा समस्या परेको ठाउँमा समस्याको हलहरू पनि गरेका छौँ र यहीँ कति साथीहरूको टोलमा परेको ठाउँमा हामीले गएका छौँ र गरेका पनि छौँ। 15 भनौँ 19, 16 लगायत अन्य जिल्लाहरूमा पनि छन्, त्यो ठाउँमा पनि हामी पुगेकै छौँ। यति भन्दै मेरो र यो टिमलाई आफू ढुक्क र निर्धक्क साथ काम गर्नुहोस्। तपाईँहरूलाई यो राष्ट्रिय भूमि अधिकारले साथ दिन्छ र यी जनताहरूले पनि तपाईँलाई साथ दिन्छन् भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
तपाईँको अहिले अघि सचिवज्यूले भने जस्तै 19वटा टोलको लगभग तपाईँहरूले आफ्नो भनाइ राख्नु भएकै छ र आजसम्म हजुरहरूलाई जानकारी नै छ। प्रेमजी रामजीलाई, कन्या दिदीलाई पनि राम्रै जानकारी छ, हामी सँगै छौँ। म पनि पूर्व यो भूमि अधिकार मञ्चको अध्यक्ष, केन्द्रीय सदस्य भएर काम गरिरहेको र यो तपाईँहरूले जुन जुन ठाउँमा भन्नुभएको छ सबै ठाउँमा पुगेकै छु। मेरो भाग्य मैले यसरी ठानेको छु, म अहिले पाँचौँ पटक आयोगमा सदस्य भएको छु। अब दुर्भाग्य मैले यसरी पनि बुझेको छु कि तपाईँले भनेअनुसार मैले कामै गर्न सकिनँ, यो दुर्भाग्य नै हो। र अहिलेसम्मको आयोग यो संवैधानिक आयोग यो तेस्रो आयोग हो 76 पछिको, त्योभन्दा अगाडि 18-20वटा आयोगहरू बने। तर तपाईँलाई यति चाहिँ म विश्वास दिलाउन चाहन्छु, अध्यक्षज्यू या सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूको सहयोग रहेमा अहिलेसम्मको आयोग मध्येमा सबै समाधानै होइन, मध्येमा धेरै राम्रो काम हाम्रो यो आयोगले गर्छ, यो चाहिँ म विश्वास दिलाउन सक्छु, भन्छु, यो प्रतिबद्धता जाहेर नै गर्छु। यसमा अब अध्यक्षज्यूले उहाँ अध्ययनमै हुनुहुन्छ, अहिले राजनीतिक व्यक्तित्व हुनुहुन्छ। अब हामी अहिले तपाईँ भनौँ भने आयोगले काम थालनी गरेकै छैन। यसको लागि केन्द्रले 35 दिने सूचना जारी गर्नुपर्छ राज्यभर। हामीले हिजो गरिसक्यौँ, तपाईँले निवेदन दिइसक्नु भएको छ, निस्सा पाइसक्नुभयो, कतिले 68बाटै तपाईँको सुकुम्बासी परिचय पत्र पाइसक्नुभयो, तर त्योलाई पनि ओनरसिप लिने यो आयोगले त्यसमा पनि छुटेका व्यक्तिहरूको निवेदन त लिनु पर्यो नि। त्यसपछि बल्ल हाम्रो आधिकारिक काम सुरु हुन्छ। त्यसकारण काम सुरु भइसकेको छैन। त्योभन्दा अगाडि नै हामीलाई मञ्चले सम्झिनुभयो। मञ्चमा पनि साथीहरू, विज्ञ साथीहरू हुनुहुन्छ, अनुभवी साथीहरू हुनुहुन्छ। आफ्नो के हो कथा व्यथा यातना पीडा अधिकार विहीन हामीलाई हेर्ने दृष्टिकोण, राजनीतिक दलले हामीलाई खेलाउने आडा कुराहरू छर्लङ्गै छ। म पनि छु, साथीहरू हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ, तपाईँहरू सबै विज्ञ हो। सबभन्दा पहिला आफ्नो लागि विज्ञ आफै हुन्छ। तपाईँ डाक्टर तिमी जानुभयो भने त्यो डाक्टरले तिमीलाई यस्तो भएछ भन्दैन, तपाईँलाई सोध्छ तपाईँलाई के भयो, डाक्टर साहब मेरो त यहाँ दुख्यो, तपाईँ डाक्टर हो पहिले। त्यसकारण तपाईँको पीडा, तपाईँको अधिकार प्राप्तिको लागि निकास के हो, हामीलाई भन्दा तपाईँहरूलाई बढी जानकारी छ। यसकारण अवरोध भएको त्यो पनि जानकारी छ, तपाईँहरूलाई नै जानकारी छ। हामीले सायद प्राप्त गर्थ्यौँ, हाम्रो सायद कागज अगाडि बढ्थ्यो, बढ्यो, किन रोकियो, कसले रोक्यो, यो कुरा तपाईँहरू सबैलाई छर्लङ्गै छ। यसको एक मात्र विकल्प हो राजनीतिक सहमति। विगतका आयोगहरू बने, एउटा सरकारको आयोग बन्यो, विगतका आयोगहरू बने, चार दलीय सरकारको आयोग बन्यो। यी सबै आयोगहरूको परिणाम हामीले चाहे जस्तो प्राप्त भएन, यो म मान्छु। तर केही नगरेको भनेर भन्न मिल्दैन। सबैले तथ्याङ्क लिएको छ। कसैले परिचय पत्र दिएर तपाईँलाई तपाईँ सुकुम्बासी हो भने पहिचान गराइदियो, कसैले स्थानीय तहसँग समन्वय गरेर तपाईँलाई निश्चय प्रदान गर्यो कि तपाईँ यो पार्वती टोल, यो फलानाको जग्गा, लेखमाया थापाको जग्गा यहाँबाट यहाँसम्म हो भनेर वडाले तपाईँलाई प्रमाणिकरण गरी त सक्यो नि। यसलाई पनि तपाईँले उपलब्धि ठान्नु पर्यो। म निराशा मात्रै कुरा गर्ने हो भने जीवनमा निकै गाह्रो हुन्छ, कठिन हुन्छ बाँच्नलाई। त्यसकारण हामी व्यक्ति के हुनु पर्यो? आशावादी हुनु पर्यो। मैले तपाईँलाई सुरुमै के भने, अब हामी 19वटा आयोग, संवैधानिक आयोगको यो तेस्रो आयोग, हामी केही न केही गएको आयोगले भन्दा गरेरै देखाउँछौँ, यो प्रतिबद्धता जाहेर गर्छु। यसको लागि हामीले के ठानेका छौँ? अध्यक्षज्यू, हाम्रो बहिनी कृष्णकुमारी दबारेजी पूर्व गाउँको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, गाउँपालिकाको पनि तपाईँ उहाँ प्रमुख भइसक्नु, उपप्रमुख भइसक्नु व्यक्ति हुनुहुन्छ, अनुभवी साथीहरू हुनुहुन्छ, एउटा विद्यार्थी नेता पनि हामीसँग छ अहिले। र तपाईँहरूको भावनाको, तपाईँहरूको अधिकारलाई एकदमै टुङ्गाउने हिसाबले सबभन्दा पहिला त हामी तपाईँहरूसँगै बस्छौँ। विगत पनि हामीले त्यो गरेको हो, त्यति राम्रो फलदायी भएन, मलाई एकदमै याद छ। भूमि अधिकार मञ्च यहाँ तिनवटा सङ्गठन हाम्रो कास्कीमा क्रियाशील छ। भूमि अधिकार मञ्च जिल्ला समिति, अखिल नेपाल सुकुम्बासी सङ्घ, जसो सुकुम्बासीको हिसाबले राम्रो सङ्गठन भएको सुकुम्बासी सङ्घ, र अर्को भूमि अधिकार तथा श्रमिक सङ्गठन टेकबहादुर दाईवाला। यी तिनवटा सङ्गठनको साथीहरूसँग, फेरि सङ्गठनको साथीहरूलाई मात्रै हामीले राखेर पनि यो समाधान गर्ने त्यो कुरा तपाईँ यहीँ भन्ने तपाईँहरूले भन्नुहुन्थ्यो, हामीले दियो, मैले दिएर, हामीले दिएर, अध्यक्षले दिएर, सदस्यले लिएर तपाईँले प्राप्त गर्ने विषय हो होइन नि त। त्यसको लागि सबभन्दा पहिले के गर्नु पर्यो भनेदेखि राजनीतिक सहमति। यहाँ हामीले साथीहरू भाइहरूले पनि चर्को चर्को कुरा गर्नुपर्छ। भित्र पीडा छ, व्यथा छ, कसलाई पोख्ने, को आउँछ र भनौँ न भन्ने भएको छ। मलाई पनि त्यो भएकै हो, ठिक हो, धन्यवाद छ भाइलाई। तर त्यो व्यक्ति, त्यही मित्र, त्यही साथी त्यो कुन पार्टीमा हो, उसले आफ्नो पार्टीलाई भन्न सक्छ सक्दैन? म यो पार्टीमा लागेँ नेपाली कङ्ग्रेसमा, तपाईँ माओवादीमा लाग्नुभयो, यो विषय उठाएको माओवादी हो कि होइन? माओवादीले तपाईँलाई सहयोग गर्छ यो पूर्जा वितरणमा? तपाईँले पहिला आफ्नो पार्टीको नेतालाई भन्नुहोस् कि यो आयोगले काम गर्न तयार छ, हाम्रो पार्टीबाट अवरोध गर्न हुँदैन, हामी सहयोग गर्छौँ भनेर तपाईँहरूले आफ्नो पार्टीको नेतालाई भन्नु पर्यो। त्यसकारण तपाईँहरू सँगसँगै हामी बैठकमा बोलाउँछौँ पार्टीको नेतालाई। काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा, जो जो पार्टी जो राष्ट्रिय दलमा चाहिँ मान्यता प्राप्त गर्छन् उनको प्रतिनिधिलाई, उनको दलको नेतालाई बोलाएर हामी भन्छौँ, तपाईँहरूकै अगाडि भन्छौँ, त्यहाँ प्रेमजी हुनुहुन्छ, रामजी हुनुहुन्छ, टेकबहादुर दाई हुनुहोला, सबै छन्। तपाईँहरू तिनटै सङ्गठनको त्यहाँ चाहिँ ओम पौडेल आउनुहुन्छ। हामी तपाईँहरूलाई त्यही बेला भन्छौँ, हामी तपाईँहरूलाई त्यही बेला अवरोध गराउँछौँ, अनुरोध गर्छौँ कि त्यसमा अवरोध र बाधकको राजनीतिक दल, राष्ट्रिय प्रजातन्त्र पार्टीकै मान्छे किन नहोस्, उसले पनि के ठान्छ भने मेरो कार्यकालमा म त कङ्ग्रेसको मान्छे हो, राष्ट्रिय प्रजातन्त्र पार्टी, तर म यहाँ अहिले काङ्ग्रेस होइन, म त आयोगको सदस्य हो, आयोगमा नियुक्त भएर कर्मचारीकै रूपमा तपाईँहरूको काम गर्छु भनेर, मेरो काम गर्छु भनेर आएको हुँ। तर मलाई एउटा पार्टीले त सिफारिस गर्यो, त्यो भएको हुनाले म कङ्ग्रेसकै प्रतिनिधि हुँ। त्यसकारण म के चाहन्छु, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकै मान्छेले पनि के चाहन्छ भने उसले आफ्नो भोट बढाउन चाहन्छ, त्यसकारण उसले सुकुम्बासीलाई पूर्जा दिन चाहन्छ। अवरोध को हो? यो सबैलाई छर्लङ्ग छ। राजनीतिक दल अवरोध होइन, राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने हामी आएको साथीहरू चाहन्छौँ दिनै पर्छ, दिनै पर्छ। तर कानुन हामीले जति बुझे पनि अवरोध नै छ, जति बुझे पनि हामी बुझ्न भ्याउँदै भ्याउँदैनौँ, सक्दै सक्दैनौँ। यसलाई टुङ्गाउने एउटा कर्मचारी साथीहरू हुनुहुन्छ जो आयोगमा हामी सरा अझै हामीभन्दा पनि बढी ओहदामा उहाँहरू जिम्मेवार हुनुहुन्छ। त्यसकारण हामी राजनीतिक दललाई मैले तपाईँहरूलाई यो भन्न खोजेको, राजनीतिक दल मार्फत त्यही कर्मचारीहरूलाई तपाईँहरूले अनुरोध गर्नु पर्यो। हामी आयोगको तर्फबाट त्यो कर्मचारीहरूलाई सँगसँगै लैजाने हामी अभियान चाल्छौँ, अनुरोध गर्छौँ। त्यसकारण अब तत्काल हामी तत्काल के गर्दैछौँ, 7 दिनभित्र त अब सूचनै आउला, त्यो नआउँदै राजनीतिक दल र सरकारवाला भनेको तपाईँहरू टेकबहादुर दाई, ओम गौतम, प्रेम गुरुङ, रामबहादुर लामिछाने र तपाईँको प्रतिनिधि र हामी बसेर एउटा राम्रो छलफल गरेर बिग्रेको विषय कहाँ हो तपाईँहरूले भन्नुहोस्। बिग्रेको विषय हामीले पनि बुझेका छौँ कहाँ छ, त्यो हामी भन्छौँ। तपाईँले अब के सहयोग गर्नु पर्यो र मेरो पहिला गर, म 19को पहिला गर, पटनेरीको पहिला गर, यो होइन, जहाँ सजिलो छ। प्रेमजीलाई राम्रै जानकारी छ। हामीलाई तपाईँले साँच्चै सहयोग गर्नुपर्छ, हामीलाई तपाईँले जसरी पनि सहयोग गर्नुपर्छ, किनभने हामी चाहन्छौँ, हाम्रो नेता चाहन्छ, यो राज्य चाहन्छ कि अब फेरि यस्तो बैठक बसेर हामीलाई तपाईँहरूले चाहिँ के अरे सुझाव दिनु नपरोस्, यो सुझाव अन्तिम होस्, त्यो हामी चाहन्छौँ। तर मैले चाहेर, हाम्रो अध्यक्षज्यूले चाहेर, यहाँ एकजना कर्मचारीले चाहेर, नापीको अधिकृतले चाहेर मात्रै पनि हुँदैन। राजनीतिक निकास राजनीतिबाटै हुनुपर्छ। आफ्नो नेतालाई पनि गम्भीरपूर्वक हामीले सुझाव दिउँ। आफ्नो नेता चाहिँ जे गरे पनि हुने, त्यहाँ आन्दोलन गर, त्यहाँ भोट माग, त्यहाँ फलाना गर, फलाना, यस्तो प्रयोगबाट हामी जहिले पनि खेलिरह्यौँ क्या, हामीलाई खेलाइरहनु भयो हाम्रो नेताहरूले। त्यसकारण हामी अब तत्काल यो एउटा विषयमा हामी गम्भीर कुरो अध्यक्षसँग मेरो अस्ति पनि कुरो भएको छ कि सरकारवाला भनेको तपाईँको प्रतिनिधि र राजनीतिक दलको प्रतिनिधिसँग हामी एक चरण बस्छौँ। बसिसकेपछि त्यसको एउटा खाका आउँछ कि, त्यसकारण तपाईँहरूलाई आवश्यक पऱ्यो भने आमन्त्रित रूपमा पनि हामी बोलाउँछौँ आयोगमा र हामीलाई सल्लाह दिनुहोस्, कहाँ छ राम्रो वडा, को कहाँ छ राम्रो टोल, जो निर्विरोध होस्, निर्विवाद होस्, त्यो ठाउँमा गर्दा कुनै व्यक्ति चाहेर पनि बोल्न नसकोस्, चाहेर पनि रोक्न नसकोस्, नरोकिने खालको वडा कहाँ छ, नरोकिने खालको टोल कहाँ छ, मलाई भन्दा बढी तपाईँहरूलाई थाहा हुन सक्छ। पहिला हामी त्यहाँबाट काम सुरु गर्छौँ। यो कुरो ढुक्काउनुहोस्, हामी पहिला भूमिहीन दलितकै काम सुरु गर्छौँ। अब अध्यक्षज्यूलाई कतिजना मान्छेले भन्नुभएको छ, दुई चारजना मान्छेले मलाई पनि भन्छन्, दाइ पहिलाको त्यो अव्यवस्थितको मेरो बाँकी थियो, मैले यही भनिदिएँ, त्यो दसैँ पछाडि हुन्छ। त्योभन्दा अगाडि हामी भूमिहीन दलितलाई लाल पूर्जा दिने प्रयास गर्छौँ, त्योभन्दा अगाडि हामी सुकुम्बासीलाई लाल पूर्जा दिने प्रयास गर्छौँ, त्योभन्दा अगाडि हामी तपाईँको तथ्याङ्क के हो राम्रोसँग हेर्छौँ। त्यसको लागि महानगरमा हामी अझै जाँदैछौँ। अध्यक्षज्यू र म महानगर गएर महानगरको मेयर साहबलाई स्वास्थ्य लाभको कामना सँगसँगै उहाँलाई छिटो यो काम बनाइदिनु पर्यो हजुर भनेर भन्छ। हामीलाई थाहा छ अवरोध को हो, म यो फलाना अवरोध भन्ने भन्दिनँ, म यो ठाउँमा बसेर त्यो भन्नु पनि राम्रो होइन। तपाईँहरू सबैलाई थाहा छ अवरोध कुन तहको मान्छे हुन्छ, ढिलासुस्ती कसले गर्छ, स्थानीय तहले। यो चाहिँ त मैले भनिदिए पनि हालेँ। सबभन्दा बढी तपाईँहरूको सरकारको हो। मैले चाहेर तपाईँले दिन मिल्छ, तपाईँले माग्दा मैले दिएर मिल्ने कुरा हो, हामीले दिएर मिल्ने कुरा हो, बेमबहादुर गुरुङले दिएर मिल्ने होइन। सबभन्दा पहिला तपाईँलाई प्रमाणित गर्ने व्यक्ति तपाईँको वडाको वडा अध्यक्ष, उहाँले भनिदिनु पर्यो यो कृष्ण टोल, यो पार्वती टोल, यो शुभकामना टोल, यो पिपल डाली, यो शक्ति टोल, यो चाहिँ द्वारे खरबारीमा जो यहाँको समस्या यो हो। हामीले हेऱ्यौँ, सहजीकरण समितिमा राख्यौँ, यसलाई हामीले प्रमाणीकरण गरिसकेका छौँ। अब थप यसलाई अगाडि बढाइदिनु पर्यो। यसको लागि तपाईँहरूलाई यो रामजीले भने दबाब दिने कि नदिने? सबै दबाब दिनुहोस् त, हामी तपाईँहरूलाई दबाब दिनै पर्दैन। वडा र महानगर दबाब दिनुहोस् त, उहाँहरू पोजिटिभ हुनुहोस् त, क्लियर गरेर आउनुहोस् त, हामी चाहिँ तपाईँहरू दबाब दिन आउनै पर्दैन, सिधै पूर्जा लिएर आउँदा हुन्छ। तर अवरोध निकै छन्, कठिन निकै छ। लाल पूर्जा हो, यहाँ एक आना जग्गा, एक आना मात्रै होइन, एक बित्ता जग्गा कसैले छोड्नेवाला छैन। हाम्रो पनि धारणा के छ, तपाईँहरू जहाँ बस्नु भएको छ नि त्यही ठाउँमा प्राप्त होस्। हामी अहिले मजोगा बारेमा लागेका छौँ, व्यक्तिगत रूपमा पनि लागेका छौँ। त्यहाँ कृषि सहकारी समितिमा गृहमन्त्री थियौँ, पुग्यौँ, त्यहाँ खानेपानीको समस्याहरू छन्, खानेपानी रोकेका छन्, अस्थायी तौरमा बनाउन दिएका छैन, प्रहरीकोबाट मानसिक टर्चर छ, हाम्रो दिदीबहिनीहरूलाई हिँड्न गाह्रो छ। हामी अनभिज्ञ छैनौँ है। दाइले भन्नुभएको जस्तै जवाब दिन समय लाग्छ, मैले समग्र भनेको तपाईँ बस्नु भएको छ, निस्सा अर्को छ, त्यति मात्र होइन, तपाईँले लिनु भएको छ सेतो पूर्जा, त्यही सेतो पूर्जा अर्काको छ। अब यहाँ तपाईँले चाहिँ के अरे शुभकामना टोलको हेर्नुहोस्, पूर्जा अर्कोको छ। त्यसकारण यसको निकास के हो त भने राजनीति हो, यसको निकास के हो भने कार्यविधि हो। अबको हाम्रो कार्यविधि हेर्ने स्थानीय सरकारले, स्थानीय तहको सरकारले सोही अनुरूप तपाईँको चाहिँ सिफारिस गर्यो भने यो आयोग अन्तिम नै हुन्छ, कमसेकम रिजल्ट के न के आउँछ। यो चाहिँ म तपाईँहरूलाई अन्तिममा के भन्छु भने यहाँ मैले धेरै लेखेर राखेको थिएँ, तर यसको जवाब दिन थाल्यो भने 19 जनाको जवाब दिने भने त 2 मिनटको दरले पनि तपाईँको लाग्ने नै भयो, कमसेकम आधा घन्टा 45 मिनट। समग्रमा सबै म चाहिँ यति कुरो तपाईँहरूलाई भन्छु, तपाईँहरूको समस्याबाट म अनभिज्ञ छैन। चाहे यो हाम्रो यहाँ कृष्ण यो टोल, यो नौको सुकुम्बासी किन नहोस्, 10को नागिन टोलको किन नहोस्, द्वारे खरबारीको नहोस्, शिव शक्तिको किन नहोस्, अथवा तपाईँको चाहिँ माथिको खाल्टे मसिनादेखि माथि हाम्रो चाहिँ सेती बगरो किन नहोस्, सबैको सुकुम्बासीको समस्या, त्यहाँको मापदण्डको समस्या, स्थानीय सरकारले असहयोग गरेको समस्या, स्थानीय सरकारले सहयोगै गरेको समस्या, समस्या नभइकन समाधानको नजिक पुर्याउन खोजेको कुराहरू पनि हामीबाट लुकेको छैन। म कमसेकम त्यति चाहिँ जानकार छु भन्छु। त्यसकारण आगामी दिनमा हजुरहरूको राय सल्लाह तपाईँहरूलाई आमन्त्रित गरेर यो सङ्गठनलाई साथमा लिएर तपाईँको स्थानीय सरकारले तपाईँलाई अलिक बढी अनुरोध गरेर दबाब दिएर महानगरबाट पास गराएर पालिका हुँदै गाउँको कुरा पनि पालिका हुँदै आएको कुरालाई हाम्रो आयोगमा जिल्ला आयोगमा आइसके पछाडि सिधै निर्णय गरेर त्यसको नापचापको लागि हामी अमिन हायर गर्छौँ। तर अलिकति समय लाग्छ। तपाईँलाई के अब आशबादुरले यहाँ बोल्यो, अब 3 महिनापछि खै खै भन्नु होला। यो अलिकति कानुनी कुराहरू जटिल कुराहरू छन्, कार्यविधि बाटो अलिकति कुराहरू अझ खुली नै छ, अध्यादेशको कुराहरू अलिकति छन् जो बाटो हामीलाई अलिक बढी अधिकार प्राप्त होला। खोला नालाका कुराहरू, जङ्गल भुटेनका आरक्षणका कुराहरू पनि प्राप्त हुन्छ। राज्यले त अहिले त्यसै दुईटा ठुलो दल, त्योभन्दा तेस्रो चौथो विषयहरू होला। यो राजनीतिक अस्थिरताको पनि अन्त होस्। एक पटक मान्छेले लाल पूर्जा पाउँछ, त्यो हामीले दिने हो भनेर तपाईँको ठुलो दलहरूको बिचको एउटा सहकार्य छ भन्ने मैले बुझेको छु, मेरो सानो ठाउँबाट बुझेको यही हो। त्यसकारण यसपालि गएको आयोगले भन्दा केही न केही रिजल्ट दिने गरी हिजो पनि केही प्रयासहरू गरेका थिए, तर म आफै दुःख मान्दै तपाईँहरू समक्ष भने यसरी नै तपाईँले निम्ताउनु भयो, आएँ, चिया खाएँ, खाता लगाएँ, तर परिणाम मैले दिन सकिनँ। म स्वीकार्दै आगामी दिनमा हिजोको आयोगको भन्दा राम्रो काम गर्ने प्रतिबद्धता हाम्रो यो सुकुम्बासी हाम्रो राष्ट्रिय भूमि आयोगको तर्फबाट, भूमि सम्बन्धी समस्या समाधान आयोग कास्कीको तर्फबाट अध्यक्ष यहाँ हुनुहुन्छ, हाम्रो सदस्य बहिनी यहाँ हुनुहुन्छ। तैपनि म तपाईँहरूको सहकार्य साथी भएको नाताले हाम्रो समस्या भिन्न होइन भन्ने मैले बुझेको, म यस्तै खालको पीडाबाट पनि म आएको व्यक्ति भएको नाताले यति चाहिँ अनुरोध गरेँ, केही रिजल्ट हाम्रो कार्यकालमा तपाईँले पाउनुहुन्छ। पहिलो काम चाहिँ भूमिहीन दलितबाटै सुरु गर्छौँ। यस कुरामा चाहिँ दुई मत छैन। हजुरहरूले धैर्य चाहिँ त गर्नुपर्छ, आजको भोलि भन्ने कुरा हुँदैन। हेर्नुहोस्, केही धैर्य गर्नुहोस्। टेकबहादुर दाईको कुरा मैले बुझेकै छु, अब सबै ठाउँको कुरा यहाँ धेरै ठाउँको कुरा बुझेको छु। यहाँको कुरा त नबुझ्ने कुरै भएन। नगर उपत्यका विकास समितिको गाडी आउँदा हामी अगाडि उठेकै हो, अगाडि हामी बिचमा सुतेकै हो। त्यो कुरा पनि मबाट मेटिएको छैन, मेरो मनस पटलमा अझै पनि ताजा छ। त्यसकारण सङ्घर्ष तपाईँहरूको जारी नै राख्नुहोस्, सही सुझाव हामीलाई दिनुहोस्, तपाईँहरूसँगै छ देशको निकास, यसरी जाउँ भनेर हजुरहरूले भन्नुभयो भने सधैँ हाम्रो चाहिँ के अरे तपाईँको भूमि सम्बन्धी समस्या समाधान आयोग सधैँ तपाईँहरूको साथमा छ। यो सबैको जवाब दिन सकिनँ, क्षमा माग्छु। बाँकी कुराहरू अहिले हाम्रो अध्यक्षज्यूबाट तपाईँहरूलाई सम्बोधनमा भन्नुहुनेछ। यिनी कुराहरू निवेदन गर्दै भूमि अधिकार मञ्च कास्कीलाई विशेष धन्यवाद छ। जय भूमि।
अध्यक्षजी, भूमि आयोग कास्कीका संयुक्त सदस्य साथीहरू, अधिकार मञ्चका अध्यक्षदेखि जिल्ला सदस्यसम्म, शाखा कमिटीदेखि टोल कमिटीसम्म र सम्पूर्ण पदाधिकारी, जिम्मेवार साथीहरू सबैलाई मेरो तर्फबाट र भूमि आयोग कास्कीको तर्फबाट हार्दिक नमस्ते छ। धेरै कुराहरू तपाईँहरूले प्रश्न सोध्नुभयो, प्रश्न सँगसँगै तपाईँहरूको उत्तर पनि थियो। म भित्र पसेदेखि अहिलेसम्म हेरिरहेको छु, तपाईँहरू अलमोस्ट अनुहार मङ्गोल कम्युनिटीको अनुहारहरू पनि छ, अरू साथीहरू पनि हुनुहुन्छ, गुरुङ, मगर, तामाङ लगायत अरू साथीहरूको अनुहार पनि देख्दैछु। मलाई के कुरो थाहा छ त भन्दाखेरिमा गरिब हुने कसैको रहर होइन। अर्को कुरो पनि थाहा छ, सुकुम्बासी हुने झन् कसैको रहरै होइन। मान्छे हो, यही धरतीमा जन्मिएको हो, यही धरतीमा हुर्कियो। एउटा मान्छे जन्मँदै अरबपति भएर जन्मन्छ, एउटा मान्छे जन्मँदै अरबौँ ऋण अथवा करोडौँ ऋण लिएर जन्मन्छ। किन हुन्छ? विभेद किन हुन्छ? प्रश्न यहाँनिर सोच्नुपर्ने कुरो यहाँनिर। म धेरै टाढाको मान्छे पनि होइन, सरकारी नियुक्ति गरेँ।
हिजो यही ठाउँमा यही टाप्रे घाटीतिर चराको गुण खोज्दै हिँड्ने मान्छे म। हिजो यस्तै सुकुम्बासी बस्तीतिर गोइठा उठाउँदै हिँड्ने मान्छे म। साह्रै ठुलो सम्पन्न एकदम धनिलो परिवारको मान्छे हो, तर 11-12 वर्षदेखि नै मलाई सामान्य राजनैतिक चेत थियो। सामान्यतहरूले गरिबहरूले कसरी हेर्ने गर्छ मलाई त्यो पनि थाहा थियो। हुने खानेले अभावको बिच बाँच्ने मान्छेलाई किन हेर्ने गर्छ त्यो पनि थाहा थियो। र जीवन दुनियाँको सामु हिँड्दै जाने बेलामा सरकारले यो जिम्मेवारी देला मैले साह्रै कल्पना पनि गरेको थिएन, तर पार्टीले पत्यायो, सरकारले जिम्मेवारी दियो र म यहाँ तपाईँहरू बिचमा छु। 1910देखिको इतिहास हेर्ने हो भने अचम्मको छ। जब जङ्गबहादुरले कानुन बनायो, जङ्गबहादुरले कानुन बनाउने बेला दलित र जनजातिहरूलाई दरबारको वरिपरि राखेको छैन, टाढा राखेको छ। हिजो किपट, रैकर, बिर्ता लगायतको ठुल्ठुलो जग्गाको प्लटहरू आफ्नो आसेपासेहरूलाई छुट्याउँथ्यो। त्यो आसेपासेहरू मध्येमा यहीँका थुप्रै समुदायहरू पर्छन्। काठमाडौँतिर पर्ला, पूर्वतिर गएको पर्ला, पश्चिमतिर गएको पर्ला, दरबारको आसपासको मान्छेहरूले धेरै जग्गाहरू पर्छ, उनीहरूको नाममा जग्गाहरू हुन्थ्यो। तर दलित र जनजातिको बच्चाहरूलाई त त्यो डिलबन्दामा बस भन्थ्यो। यही वर्ष मात्र के भयो त भन्दाखेरिमा मलाई एकजना साथीको फोन आयो, भदौ साउनको 11 गते, भदौको 11 गते लौ न फलाना ठाउँमा जाऊ बिहानै भन्नु। के भन्छ सर भनेको, पहिरोले एउटा दलितको घर कुल्चिएछ भने। मैले उहाँलाई भने, तपाईँहरूले हिजो जग्गा छुट्याउने बेलामा ऊ त्यो कुना गएर ऊ त्यो खोलाको डिला गएर बस भनेपछि पहिरोको नियम त माथिबाट तलै आउने हो त, त्यो गरिबको घर नआइकन त्यो सम्म मैदानमा आउँछ, तपाईँहरू किन हेर्न जानु पर्यो? अहिले हेर्न गएर के अर्थ हुन्छ भनेर मलाई अर्को कुरो पनि के थाहा छ भन्दाखेरिमा राजनीतिक नेतृत्वमा रहने बेला मेरो बुवा हिजो काङ्ग्रेसको हुनुहुन्थ्यो। बिपीले जहिले भने पनि जोतिराखेको हलगुरुले हेरेर गरिबहरूको बारेमा तिमीले नीति बनाऊ भन्नुहुन्थ्यो। मलाई जसले यो मुलुकमा राजनीतिक चेत भरायो उही नेता 51 सालको चुनावमा मेरो घर आउनुभयो। पाखुरीको पाटले भैँसीको दाम्रो बाँड्ने चलन हुन्थ्यो, तपाईँहरूमा अहिले थाहा छ कि छैन, अहिलेको धेरै मान्छेहरूलाई थाहा हुँदैन। मेरो बा पाखुरीको पाटले भैँसीको दाम्रो बाँड्नको लागि दाम्रो बाँड्दै हुनुहुन्थ्यो। आदरणीय नेता खगराजजी आउनुभयो। मेरो बाले के भन्नुभयो त भन्दाखेरिमा, हामी खगराज भन्छौँ, हाम्रो बाले खबराज भन्नुहुन्थ्यो। ओइ खबराज कहाँ हो त भन्नुभयो। गुरुङको भाषा यस्तै हो, यसैले पनि सबै मान्नुपर्छ। उहाँले के भन्नुभयो त भन्दाखेरिमा, म चुनावमा मिज्रे जानको लागि आएको बा दाई भनेर भन्नुभयो। ऐ तैँले कतिवटा घर बनाएको छ है चुनावमा हिँडेको भन्नुभयो मेरो बाले। अनि उहाँले भन्नुभयो, म मालेपाटनको बिचान चोकमा डेरामा बस्छु दाई भनेर भन्नुभयो। अनि मेरो बाले भन्नुभयो, त त तेरो घर बनाएको छैन, यत्रो क्षेत्रमा एक भरिको जनताको घर बनाउनु छ भने कहाँ हिँडेको? मेरो बाले यसरी नै सोध्नु। उहाँले भन्दै हुनुहुन्थ्यो, सबै मान्छेहरूको घरबास भएछ भने, सबै मान्छेहरूको घरबास बनाउन सकिएछ भने मेरो पनि त होला दाइ भन्दै हुनुहुन्थ्यो। जे होस्, जीवन चक्र यसरी नै चल्दै गयो। अहिले म यो ठाउँमा छु। टेन्टेटिभ 30,000 सुकुम्बासीहरूको निवेदन छ। कास्कीको जनसङ्ख्या हेर्ने हो भने, कास्कीको बसोबास हेर्ने हो भने 1,05,000 छ। तपाईँ जमिन सम्बन्धी समस्या लगभग 30% मान्छेमा छ भन्ने देखिन्छ र त्यही समस्या बिचमा तपाईँ हामी यहाँ छौँ। 1,05,000।
घरबास छ। तर 30% अथवा 30 लाखभन्दा 30,000 भन्दा बढी मान्छे सुकुम्बासी, अव्यवस्थित र भूमिहीन अथवा यो खालको समस्या छ भनेपछि जनसङ्ख्याको 33% मान्छे अझै पनि यो समस्याबाट ग्रस्त छ। तपाईँको घरमा, तपाईँको टोलमा 5-5 वर्षमा चुनावहरू आउँछ, तपाईँको बस्तीमा बेला बेला राजनीतिक चढाव उतार चढावहरू आउँछ। कसैले भन्छ यस्तो तरिकासँग यो शासन व्यवस्थाबाट कहिले पनि गरिबले मुक्ति पाउँदैन, गरिबको मुक्तिको लागि हामीले हतियार उठाउनुपर्छ जाउँ भन्नुहुन्छ। थुप्रै मान्छेलाई सहायता रहेको छ, तर गरिबको दिन जस्ताको तस्तै छ, गरिबको पीडा जस्ताको तस्तै छ, त्यो हामीलाई थाहा छ। चुनाव आयो, म गरिबको पक्षमा उठेको भन्नुहुन्छ। तपाईँ सुकुम्बासीको नेता चुनाव हारेर यहाँ बसिराख्नु हुन्छ, तपाईँहरू आफ्नो नेता मान्नुहुन्छ, तपाईँहरूको नेता चुनाव हारेर यहाँ बसिराख्नु हुन्छ। कहिले कहिले हाम्रो चेत कस्तो हुन्छ भन्दाखेरिमा के आउने बेलामा आँखा चिम्लिएछ भन्छ कि, यस्तो खालको समस्या बिच हामी बाँचेका छौँ। मैले तपाईँहरूसँग यो सबै कुराहरू किन गरेको छु त भन्दाखेरिमा समस्याबाट तर्केर हेर्नको लागि। समस्या कहाँ छ? अघि नै हाम्रो प्रवक्ताजीले भन्नुभएको छ, हामीसँगै छ। समस्याको गाँठो कहाँ छ? फुकाउन हामीबाट फुकाउनुपर्छ। हिजो म भगवती टारको बाढी पीडित भएर त्यति सालमा आएर म खाल्टो मेसिनमा बसेको मान्छे। जुन बेला 1 रुपियाँ आलु हुन्थ्यो, आलु भन्ने चिज त्यतिखेर बेसरी ठुलो पाउन पाउने चिज हो। म बाले के भन्छ 1 रुपियाँ पैसा दिनुभएको, म कटुला र आलु यसरी पोको गरेर हिँडेको, पोको गरेर हिँड्ने बाघको पछि पछि हिँड्दै हिँड्दै गएँ। अनि त्यहाँबाट गइसकेपछि गाउँको आलु र बजारको आलुको स्वाद पनि फरक हुन्छ, भुग्रोमा हाले पनि पाक्दैन। त्यस्तै जस्तो समाज फरक खालको छ। मैले लालपूर्जा पाएँ, त्यहीँ नेपाल सरकारले ल्याएर राखिदिएको त्यही ठाउँमा किता काट भएको छ, श्रेष्ठ कायम भएको छ, नक्सा तयार छ, पानी बिजुली घरबास के के भन्ने हो सबै प्रमाणहरू छ। तर लालपूर्जा लिने बेलामा लालपूर्जा पाएन, लालपूर्जा पाएन भनेर त्यति बेला अञ्चलाधीश हुन्थ्यो, अञ्चलाधीशको ढोका ठोकेको, यो जग्गा त अर्कैले लिइसक्यो। कति सालमा लियो? 36 सालमा लियो। त्यति सालमा हामी आएर बसेका छौँ, 36 सालदेखि। अनि त्यहाँबाट यो अधिकारको बारे कसले बोल्ने हो त भनेर हामीले त्यहीँबाट अभियानहरू चालु गऱ्यौँ, बाबाहरूको पछि लाग्दै गयौँ, हजुरबाहरूको पछि लाग्दै गयौँ। त्यहाँको मान्छे चुनाव आयो, कार्कीले जिताइदिने, बानियाले जिताइदिने, छेत्रीले जिताइदिने। आएपछि के भन्ने त भन्दाखेरि यो बानिया छेत्रीले हाम्रो जग्गा खाइदियो। हेर्नुहोस् त, चुनाव आउने बेलामा उसलाई सधैँ नेतृत्वमा पठाइदिने, अनि त्यहाँबाट आएपछि हामीलाई यो बानिया छेत्री कार्कीहरू र यो भण्डारीहरूले हामीलाई बेसरी दुःख दियो। त्यसो भएको हुनाले ऐन बखतमा तपाईँहरूले आँखा चिम्लिनु भयो भने एकदम ठुल्ठुलो अवसर हुनुहुन्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग के अनुरोध गरेको भन्दाखेरिमा अहिले भूमि आयोग तपाईँहरूको बिचमा छ। यो सबै समस्याको समाधान मैले यहाँ उभिएर तपाईँहरूले बोल्ने बित्तिकै भइहाल्छ भन्ने तपाईँहरूले उठाउनु भएको विषय गम्भीर ध्यान आकर्षण भएको छ। हामी खोलाको डिलमा बस्ने रहर छैन, तर बस्न बाध्य छ। बिजुलीको हाइटेन्सनको मुनितिर बस्ने रहर छैन, तर बस्न बाध्य छ। नदीको किनारमा बस्ने रहर छैन, तर बस्न बाध्य छ। गरिब भन्ने कसैको रहर होइन, भूमिहीन सुकुम्बासी भन्ने कसैको रहर होइन। राज्यले बनाएको विभेदकारी नीतिका बीच हामी कहिले कहिले पछि परेका छौँ र यो अधिकारको लागि तपाईँहरूसँगै हामी पनि हिजो थियौँ, अहिले पनि छौँ र अधिकतम कतिसम्म गर्न सकिने हो हामी त्योसम्म जान तयार छौँ। राज्यको नियमले हामी बाँधिएका छौँ, राज्यको नियमसँग हामी पनि छुट्टी खालको छैन। मलाई चाहिँ के लाग्छ त भन्दाखेरिमा मैले भनेको पनि हो,
यो कर्मचारीसँग जोडिएर के भन्छ समिति बनाइदिनु भयो भने त कर्मचारीले बुँदा बुँदा पाइला पाइला काम गर्नै दिन्न। बरु काङ्ग्रेसको 3जना बनाइदिनुहोस्, एमालेको 2जना बनाइदिनुहोस्, माओवादीको 2जना बनाइदिनुहोस् अथवा 3जना बनाइदिनुहोस्। यसरी बनाऊ र राजनीतिक रूपमा थुप्रै लालपुर्जा दिन सकिन्छ। कस्तो खालको हो त भन्दाखेरिमा जसले पहिला जोतपोत गरेर बसेको थियो, जोतपोतको आधारमा जमिन त जोत्नेको हो नि, जमिन त जसले उपयोग गरेको उसको हो नि, उसलाई हामीले लालपुर्जा दिने हामी सक्छौँ। तर कानुनको धारा, उपधारा, नियम, उपनियम लगाइदियो भने त हामी पनि कानुनसँग बाँधिन्छौँ। हामी त दिन तयार हुँदा हुँदै पनि त्यही मालपोत प्रमुख नदियो भनिदिन्छ, त्यही नापी प्रमुख सही गरिदिँदैन। अनि त्यहाँबाट आशबहादुरजी र म प्रेम गुरुङले अथवा कृष्ण दवाडीले सही गरेर त लालपुर्जा त हुँदैन क्यारे। त्यसो भएको हुनाले सबभन्दा बाधक राज्यको नियम छ, कानुन छ, राज्यको संविधान छ, राज्यले बनाएको ऐन र दफाहरू छ। त्यसो भएको हुनाले तपाईँहरूले भोट हालिरहनु प्रश्न गर्नुभयो, म तपाईँलाई त भोट दिन्नँ, म एक प्लेट मासु पनि खान्न, एक बोतल रक्सी पनि खान्न, मलाई केही चाहिँदैन। राज्यको यो नियम बाधक छ, यो नियम तपाईँले फेर्न सक्नुहुन्छ, मैले तपाईँलाई भोट दिएँ, नत्र मैले भोट दिँदैन। तपाईँ 33% गरिब सुकुम्बासीहरू भएको देशमा सधैँ सामन्तहरूले राज्य गर्छ, सधैँ सामन्तहरूले राज्य गर्छ। तर गर्यो नि, कसको आधारमा गर्यो? हाम्रो मतको आधारमा, तपाईँहरूको मतको आधारमा, तपाईँहरूले भोट दिएको आधारमा। तपाईँ हिजो हामी जसको ठुलो धानको भकारी छ त्यो सबभन्दा मजाको मान्छे थियो, पछि ब्याङ्कमा कसको धेरै पैसा छ अरे भनेर भन्यो। अहिले जमाना कहाँनिर पुग्यो, कोसँग सफ्टवेयर सबभन्दा राम्रो छ भन्ने छ। त्यति मात्र होइन, अहिले त एआईको जमाना आयो, कोसँग सबभन्दा राम्रो एआई चलाउने भन्यो, त्योसँग सबभन्दा धेरै पैसा हुन्छ र त्यो सबभन्दा धेरै पैसा छ। विश्वको सारा सम्पत्ति एउटा तथ्याङ्कले के भन्छ त भन्दाखेरिमा 6200 मान्छेमा विश्वको सारा सम्पत्ति छ भन्ने छ। एक थरी मान्छेहरूको भनाइ के छ त भन्दाखेरिमा केलाउँदै जाने हो भने 92 जना मान्छेको नाममा सारा विश्वको सम्पत्ति छ भन्ने छ। यो किन हुन्छ? यो किन हुन्छ? तपाईँहरूको कारणले हुन्छ। यसमा तपाईँहरू पनि दोषी छ। त्यसो हुनाले मैले तपाईँहरूको ध्यान उठाउनु भएको विषय एकदम गम्भीर तरिका सुनेको छु। म तपाईँहरू जस्तै पीडित हुँ। अहिले मेरो पोखरामा तपाईँहरूको यो फलानाको घर छ सम्झाउनु, म पनि टिनकै टहराभित्र बस्छु, म टिनकै टहराभित्र बस्छु। मलाई कुनै बेला यस्तो दिन आयो, जमिन भएपछि त जे पनि हुन्छ भन्ने लाग्थ्यो, खाइन्छ बसिन्छ जस्तो लाग्थ्यो। जमिनको महत्त्व मेरो छोरीले 12 वर्ष 12 कक्षा क्लियर गरिसक्यो। 12 कक्षा क्लियर गरिसकेपछि बाबा मेरो ब्याङ्कमा डक्टरमा पढ्ने नाम निस्क्यो, म जान्छु भने। मसँग भएको सारा सम्पत्ति बेच्दा मैले पढाउन सकिनँ, पढाउन अवस्था आएन। त्यसो भएको हुनाले जमिन थियो त मेरो छिटानो खाल्टे मसिनमा 8-9 रोपनी थियो, त्यसको के अर्थ रह्यो? सबै बेच्दा नि मैले मेरो छोरी मेरो रगतलाई पढाउन सक्ने अवस्था आएन। त्यसो भएको हुनाले मैले त्यतिखेर के फिल गरेँ त भन्दाखेरिमा जमिन 5 हात होस्, आफ्नै नाममा चाहिँदो रहेछ भन्यो। र मैले अहिले अस्ति साथीहरूले उठाउनु भयो, के भन्छ एक आना अथवा 2 आनै भए पनि हाम्रो लालपुर्जा भएको चाहियो भनेर तपाईँहरूले भन्नुभयो, एकदम ठिक कुरा हो। मैले अस्ति मन्त्रीसँग पनि मैले भनेको यही, तपाईँले मलाई आयोगको अध्यक्ष बनाएर पठाउनु भएको छ, मेरो कास्कीमा बाटोको छेउमा छ, हाइटेन्सन बिल्डिङको छेउमा छ, कहीँ बसेको छ, कसैको त 4 हात छ, कसैको त 5 हात छ, कसैको 12 हात छ, जसले जति जहाँ जोत भोग गरेको छ त्यस्तै दिने लालपुर्जा दिने खालको नीति बनाएर पठाइदिनुहोस् न मलाई। मैले त्यही भनेँ, राज्यको त मेरो लागि मात्रै हेरेर बनाउने नियम त हुँदैन। किन त भन्दाखेरिमा सुन्धारामा हामी तपाईँ गयौँ, तपाईँ हामी गयौँ, सुन्धाराको सबै होटेलहरू 2 आनाभन्दा बढीको छैन, 2 आनाभन्दा बढी क्षेत्रफलको छैन। तर त्यो 2 आना क्षेत्रफलमा
काठमाडौँमा त्यत्रो पहल बनाउन पाइने, हामीले 2 अर्ब गरेको बसेको छ भने लाल पूर्जा दिन हुँदैन भन्नुहुन्छ, हुँदैन नि। त्यसो राज्यको नियम विभेदकारी छ। हामी यी विषयहरूलाई द्वारे घरबारीको 15को माथि 25को दायरले उठाउनु भएको विषय सबैसँग हामी परिचित छौँ। मभन्दा आशबहादुरजी हुनुहुन्छ, तपाईँको समितिको अध्यक्ष यहीँ रहनुभएको छ, राजनीतिक नेतृत्वहरू यहाँ हुनुहुन्छ। हामीलाई बस्ती बस्तीमा बोलाउनुहोस्। हामी यो पदमा भइन्जेलसम्म राति सुत्न पनि हामी त्यही बस्तीमा सुताउन केही समस्याको विषय छैन। हामी हिजो भिडै खाएर हुर्किया मान्छे हो, अहिले पनि भिडै खाने हो, खोले नै खाने हो। हामी बगालमा सुत्न पनि तयार छौँ, सजिलो भएछ यहीँ सुत्न पनि तयार छौँ। तपाईँहरूले फल्नुको लागि छुट्टै चिज चाहिन्छ के अरे भनेर नसम्झनु होला। हामी जहाँ भन्यो त्यहीँ बस्न तयार छौँ। तपाईँहरूको आवाज सुन्न सकिएन भने राज्यले पाएको दिएको एकै रुपियाँ भने पनि भत्ता खानु हाम्रो अधिकार छ। तपाईँहरूको अधिकारको बारे के गर्न सकिएन भने राज्यले दिएको सुविधाहरू हामीलाई बसिराख्नु के भन्छ अधिकार छैन। किन त भन्दाखेरिमा आउने जाने त थुप्रै हुन्छ, तपाईँहरू कम आउनुहुन्छ। फोन तपाईँहरूको भन्दा 16 रोपनी थियो, 24 रोपनी थियो भन्नेहरूको बढी आउँछ। हामीले भनेका छौँ हाम्रो पहिलो प्राथमिकता सुकुम्बासी नै हो, भूमिहीन दलित नै हो। हामीले त्यहीँबाट सुरु गर्छौँ, हाम्रो अभियान त्यहीँबाट सुरु हुन्छ। अघि नै प्रबन्धकजीले भनिसक्नु भएको छ र तपाईँहरूले उठाउनु भएको प्रश्न विषयवस्तुहरूसँग ध्यान आकर्षण भएको जानकारी गराउँदै म मेरो आफ्नो भनाइ यहीँ राख्दछु। तपाईँहरू लामो समयसम्म बसिदिनु भोक लाग्नुभएको छ होला, अब गएर तातो भात खानु होला भन्ने अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ राख्दछु। हस्।